अमित झा युवा ट्रेडर, विक्रम सम्वत 2052 सालमा रौतहटको शिवनगरमा जन्मिएका झा विगत 7 वर्षदेखि स्टक मार्केटमा ट्रेड गर्दै आएका छन्। फाइनेन्समा एमबिए गरेका झा पूर्ण रूपमा बजारको चार्ट हेरेर लगानी गर्दै आएका छन्। सेयर बजारमा अनुशासन कायम गरेर लगानी गरे सहज रूपमा आम्दानी गर्न सकिने बताउने झा अन्य आधा दर्जन व्यवसायमा पनि संलग्न छन्। प्राइस एक्सन फलो गर्ने झा समय र चार्ट अनुसार नै कम्पनी छनौट गर्नुपर्ने बताउँछन्। ट्रेडरले 20 देखि 30% नाफा कमाए सन्तुष्ट हुनुपर्ने बताउने झालाई आज हामीले बजारमा लगानी गर्ने सूत्र कसरी प्रयोग गर्ने भन्ने विषयमा कुराकानी गरेका छौँ।
सरलाई स्वागत छ कार्यक्रममा। नमस्ते।
नमस्ते, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम।
मार्केटको सिनेरियो के हो अब?
मार्केटको सिनेरियो त तपाईँलाई पनि थाहा छ, स्थिति खराब नै छ। बालेन सरकार आएदेखि सबैजनाले चाहिँ राम्रै हुन्छ भनेर सोचिरहेको थिएँ। अब यो सोचको विपरीत गयो कि मलाई अहिलेसम्म याद छ, बालेन शाह जो प्रधानमन्त्रीको लागि शपथ लिन जाँदै हुनुहुन्थ्यो, मलाई धेरै म्यासेज आएको थियो क्या कि सर भोलि त 6% सर्किटै लाग्ला भनेर। म्याक्सिममको त्यही नै थियो चाहना, सबैलाई त्यही नै थियो।
मलाई पनि आइरहेको थियो,
अनि त्यसको भोलिपल्ट के भइदियो भन्दा हजुरलाई याद छ कि याद छैन, फ्राइडे लिनुभएको थियो उहाँले शपथ होइन।
हो।
अनि स्याटरडे बिहानै मान्छे अब मुख अब त्यो दिन त अलिक ढिलो मान्छे उठ्ला,
किन्न पाइँदैन भन्ने फोमो थियो।
होइन, त्यो त थियो, त्यो चाहिँ सन्डेको लागि थियो। तर स्याटरडे बिहान क्या, स्याटरडे बिहान केपी ओली हाम्रो पूर्व प्रधानमन्त्री उहाँ चाहिँ पक्राउ भएपछि मान्छेको निराशा त्यहाँबाट सुरुवात भयो कि। सो कसैले पनि एक्सपेक्ट गरेको थिएन र त्यहाँबाट बजार झर्दै गयो। सन्डे सायद सबभन्दा ठुलो सेलिङ आएको थियो त्यो बालेन सरकार बनेपछि। अनि त्यहाँबाट बजार पुरै खस्किँदै खस्किँदै अहिले त तपाईँ पुरै नै तल छ।
मार्केटलाई चलाउने भनेको बिग मनीले होइन, तिनीहरूले एकुमुलेसन गरेको त तल नै हुन्छ।
यस,
बालेन शाह प्रधानमन्त्री बन्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बन्दैछ भन्ने कुरा त्यो बिग मनीलाई पहिले थाहा थियो होइन।
राइट।
त्यो एरियामा मार्केट बढेर जाँदै गर्दाखेरि बालेन शाह प्रधानमन्त्री बन्नु भनेको रिटेलरको लागि गुड न्युज भयो। गुड न्युजमा तिनीहरूले डिस्ट्रिब्युसन गर्यो। त्यो प्रि प्लानै थियो कि कोइन्सिडेन्ट?
यस्तो हुनसक्छ, प्रि प्लान थियो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब यस्तो हामीले टेक्निकल चार्ट हेऱ्यो भने म चाहिँ पुरै टेक्निकल गाई होइन, म चाहिँ पुरै टेक्निकलै हेरेर कारोबार गर्ने मान्छे।
हो हो हो
त्यहाँ चाहिँ कस्तो देख्नुभयो भन्दा मैले चाहिँ त्यहाँ देखाएको छु, तपाईँले आरएसआई त हेर्नुभएको छ, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, त्यो चाहिँ अब एउटा मान्छेहरूले चाहिँ आरएसआईलाई चाहिँ एकदमै न्यूनतम मान्छे त्यति खासै युज गर्दैनन् मान्छे भन्नु मैले यसो बुझाइन्छ, अनि त्यो चाहिँ राम्रो छैन भन्छन्।
हो हो
तर आरएसआईको सबभन्दा राम्रोलाई चाहिँ मलाई डाइभर्जेन्स लाग्छ कि। त्यहाँ हेर्नुहुन्छ भने पुरानो जुन एउटा सर्किट लागेको थियो, सर्किट लागिसकेपछि जब के भन्छ रासोपा जितेपछि सर्किट लागेको थियो नि 6% सर्किट, त्यसपछि अलिअलि तल आयो, त्यसपछि ग्याप फिल गर्न आउँछ भनेर भने तर आएन, त्यसपछि बढेर चाहिँ नयाँ हाई बनायो। त्यो बेलामा क्लियरली आरएसआई डाइभर्जेन्स छ क्या, क्लियरली भन्नुको थियो त्यो बढाइमा कुनै पनि नै स्ट्रेन्थ छैन। त्यो चाहिँ डिरेक्टली के देखिरहेको छ, त्यहाँ चाहिँ सेलिङ भइरहेछ भनेर।
हो
र त्यहाँ चाहिँ जुन अब अरू अरू पनि धेरै कुरा स्ट्राटेजीहरूले चाहिँ त्यहाँ पुरै मजाले सेल दिएको छ। र त्यो बेलामा मान्छे नबेच्नु, अब अभियसली सबैले चाहिँ अब माथि जान्छ भनेर भनेको थियो, माथि जान्छ पनि होला भनेर, र सबैको एक्सपेक्टेसन थियो। तर मैले चाहिँ मलाई चाहिँ थाहा थियो कि अब यदि 6% सर्किट हानोस् नहानोस् बालेन सरकार बनिसकेपछि, तर सेलिङ अपर्च्युनिटी चाहिँ यही नै हो। सो त्यसबाट बजार तल झऱ्यो नै। सो डाइभर्जेन्स क्लियर कट थियो। त्यो चाहिँ एउटा पहिलेदेखि नै तपाईँ हेर्नुहुन्छ भने हाइड्रो पावर राम्रो एकुमुलेसन भएको थियो र राम्रो सेलिङ हाइड्रो पावर नै आयो। सो पहिलेदेखि नै प्रि प्लान थियो त।
डाइभर्जेन्स हाइड्रो पावर सेक्टरमा पनि देखिएको थियो र नेप्सेमा पनि देखिएको थियो।
हाइड्रो पावर राइट राइट दुइटैमा देखाएको
र अरू इन्डिकेटरहरू अलिकति ल्यागिङ हुन्छ भनिन्छ होइन, र आरएसआई मोमेन्टम इन्डिकेटर हो र यसले प्रायः घट्दैछ भन्ने कुरा पहिले नै थाहा दिन्छ क्या।
थियो। यस यस यस।
आरएसआईलाई मात्रै हेरेर हामीले ट्रेड प्लान गर्न सक्छौँ, स्ट्राटेजी बनाउन सक्छौँ, बाई सेलको लागि आरएसआई युज गर्न सक्छौँ।
म चाहिँ आरएसआईलाई चाहिँ डाइभर्जेन्स लाग्यो भने कहिलेकाहीँ डाइभर्जेन्स चाहिँ सधैँ चाहिँ हुँदैन। म चाहिँ दुईवटा कुरामा चाहिँ स्ट्राटेजी यसलाई बनाउन सकिन्छ जस्तो लाग्छ मलाई। एउटा डाइभर्जेन्स तलपट्टि आएर चाहिँ रेगुलर बुलिस डाइभर्जेन्स, त्यो पनि हिडन होइन, रेगुलर बुलिस डाइभर्जेन्स बन्यो तलपट्टि र त्यो बेलाको आरएसआई यदि 30को आसपास, 35 30को आसपास छ भने नेप्सेमा, त्यो पनि अरू चाहिँ होइन, नेप्सेमा छ भने तपाईँ ब्लाइन्डली इन्ट्री गर्न सक्नुहुन्छ।
नेप्सेमा कुन एरियामा नेप्से आउँदै गर्दाखेरि यो एरियामा इन्स्टिट्युसनलहरू इन्ट्री गर्दैछ अथवा सेक्टरमै हामीले हेर्नुपर्ने नेप्से हेर्ने, सेक्टर हेर्ने, पर्टिकुलर स्टक हेर्ने अथवा हामीले भोल्युम हेर्ने, र हजुर इन्ट्री गर्दाखेरि कुन स्ट्राटेजीले इन्ट्री गर्नुहुन्छ, कुन स्ट्राटेजीले एक्जिट गर्नुहुन्छ र सब इन्डेक्स कसरी एनालाइसिस गर्नुहुन्छ, त्यो एकचोटि चार्टमा डिटेलमा देखाइदिनु।
यस्तो छ, अब इन्स्टिट्युसनको एन्ट्री गर्ने भन्ने कुरा पनि मैले चाहिँ जहिले पनि नेप्सेलाई बढी प्रायोरिटी दिन्छु।
हो,
मान्छेले बढी नेप्सेलाई प्रायोरिटी दिन्छ, नेप्से भन्दा नि मान्छे के भन्छ, नेप्से थोरै बढ्ने चाहिँ स्टकमा लगानी गर्ने चाहिँ स्टकमा। तर नेप्से मेरो हिसाबले चाहिँ नेप्से भनेको चाहिँ घरको ग्रान्डफादर हो क्या। यदि ऊ खुसी छ भने फ्यामिली आफै खुसी हुन्छ। भन्नुको अर्थ नेप्से ह्याप्पी छ, नेप्से बढिरहेछ भने तपाईँको मोस्ट अफ the स्टकले के गर्छ भन्दाखेरि उसले रिटर्न दिन्छ। अब त्यसमा पनि तपाईँले बेस्ट स्टक छान्न सक्नु मेजर रिटर्न दिन्छ।
एकछिन हजुरलाई रोकेँ मैले। जस्तै नेप्सेमा 30-40वटा स्टक बाई गरेर बस्नु भएको छ होइन, नेप्से बढेर 3000 अथवा 3200 जाला, त्यसमा 40वटा स्टक स्योरै बढ्छ भन्ने ग्यारेन्टी छ त?
40वटा स्टक लिने नै हो नि सर।
40वटा लिनु भएको छ कसैले इक्जाम्पलको लागि भने कतिवटा राख्ने
त्यो गलत स्ट्राटेजी। 40वटा स्टक लिने नै हो। म चाहिँ भन्छु म्याक्सभन्दा म्याक्स 2 देखि 3वटा ट्रेडको लागि, त्यो पनि धेरै भयो।
ट्रेडको लागि? इन्भेस्टिङ 5वटा टोटल राख्नु पऱ्यो।
इन्भेस्टमेन्ट 1 देखि 2वटा त्यो पनि धेरै भयो। म चाहिँ भन्छु इन्भेस्टमेन्टको लागि अझै मिल्छ भने लङ टर्ममा इन्भेस्टमेन्टको लागि 1 देखि 2वटा, ट्रेडिङको लागि 1 देखि 2वटा।
जस्तै नेप्से इन्डेक्सलाई नै हामीले हेर्ने हो भने होइन, जस्तै अब त्यसमा सेक्टर चलिरहेको हुन्छ होइन, कुनै बेला हाइड्रो चल्छ, कुनै बेला फाइनेन्स चल्छ, कुनै बेला ब्याङ्क चल्ला, ब्याङ्क त त्यति धेरै चलिरहेको छैन।
यस, त्यो चलिरहेको छैन।
पछिल्लो टाइम के भनियो त भन्दा 1800 2200 मार्केट हुँदै गर्दाखेरि अहिले पहिला बुलमा हाइड्रोले लिड गर्यो, योपालि ब्याङ्कले लिड गर्छ भनेर सबैलाई ब्याङ्क किनाइयो रिटेलरलाई, तर के चल्यो? फाइनेन्स चल्यो।
फाइनेन्स।
त्यसपछि फेरि त्यति बेला पनि के भनियो त ब्याङ्क नै चल्ने हो भनेर भनियो, के चल्यो? फाइनेन्स चल्यो, होटल चल्यो, हाइड्रो पावर चल्यो। जे सुनाइन्छ नि त्यसको अपोजिटै गरिरहेको हुन्छ। अबको मार्केटमा लिड गर्ने सेक्टर कुन लाग्छ हजुरलाई?
यस्तो छ, मलाई जहाँसम्म लाग्छ लिड गर्न सक्ने यसपालिको अब यहाँबाट बढ्यो भने चाहिँ if 3200 cross हुन्छ भने सबभन्दा पहिलो मलाई जहाँसम्म लाग्छ बढ्ने सेक्टर्सहरूमा देखिरहेको छु मैले हाइड्रो पावर, सेकेन्डमा micro finance, low cap micro finance, finance, यी दुईवटा सेक्टर एउटा राम्रो जान सक्छ र अर्को हाइड्रो पावर। यसको रिजन छ, रिजन के छ भन्दाखेरि यस्तो, यसपालि 3200 भन्दा माथि क्रस भयो भने सबैलाई के लाग्छ भन्दा बुल आयो भने सबैलाई थाहा हुन्छ, पुरै नेपाली जति पनि सिटिजन हुनुहुन्छ, जति पनि नेपालको स्टक मार्केटमा लगानी गर्ने मान्छे, बाहिर नेपाल बाहिर बसेका नेपाली सिटिजन सबैलाई त बजार माथि गयो भन्ने थाहा छ।
रिजन? हो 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 हो,
योभन्दा पहिला जब हामी लास्ट टाइमको बुल हेरौँ है त, लास्ट टाइमको जब बजार 3200 पुग्दाखेरि त्यो बेलामा कति डिमान्ड थियो तपाईँलाई केही याद छ सर?
3200को
त्यो बेलामा अराउन्ड त्यो बेलामा 30 लाख जति जस्तो लाग्छ मलाई डिमान्ड छ। त्यसमा एक्टिभ गर्ने भनेको 10-12 लाख 15 लाख थियो, त्यो पनि एकैचोटि हाइपली बढेको थियो त्यो बेला होइन।
हो हो,
त्यो बेला कति 3200मा फस्या छ याद छ तपाईँलाई? धेरै फस्या छ।
धेरै फसेको
त्यसपछि अब अहिलेको के छ भन्दाखेरि अहिले हामी जुन लेभलमा छौँ कति डिमान्ड छ रजिस्टर भएको? अराउन्ड 65 ल्याक्सभन्दा माथि छ।
छ।
त्यसमा पनि एक्टिभ डिमान्ड भनेको 35 लाख छ।
हो,
अब हेर्नु त पहिला कहाँ 10-12 लाखको डिमान्ड थियो, अहिले कति छ एक्टिभ है 30-35 लाख जुन चाहिँ चलिरहेछ। अरू त बाँकी 30-35 लाख त अब बजार 3200 क्रस हुन्छ भनेर बस्यो, त्यो बेला कारोबार गरौँला भन्ने धेरै छन्। अहिले मान्छेहरूसँग पैसा धेरै छ, कन्फिडेन्स मात्रै छैन। 3200 क्रस भएपछि के आउँछ? कन्फिडेन्स आउँछ।
कन्फिडेन्स आउँछ।
कन्फिडेन्स भएपछि के हुन्छ? लुकेका सबै धन बाहिर आउँछ, जुन कि कसरी थाहा पाउन सकिन्छ? यही रिसेन्टली अस्ति भर्खर 1800देखि 3000 पुग्दाखेरि 3000मा कति कारोबार आएको थियो? 29.95 अर्बको कारोबार आएको थियो नि त्यो बेलामा।
हो,
किन भन्दाखेरि एउटा हामी त्यो बेलामा केपी भाले 3200 के काट जान्छ भने म काट्छु भन्ने मान्छेले गर्दाखेरि न्युज थियो, ट्र्याप थियो त्यो।
त्यो न्युज थियो, ट्र्यापको लागि थियो,
सो त्यहाँ सोच्नु एउटा सानो न्युजले गर्दाखेरि 3200 पुग्छ भन्ने न्युजले 3000 करोड एक दिनको कारोबार आउन सक्छ भने जुन दिन एक्चुअलमा 3200 क्रस हुन्छ के होला जस्तो लाग्छ?
ट्र्याप
3200 होइन, 3200 क्रस भएपछि कुन लेभलको कन्फिडेन्स भने 3300 3400 कन्फिडेन्स कुन लेभलको आउँछ भन्नुको अर्थ पहिला 3200 फसेका त सबैले देखाएको छन् कुन लेभलमा बढ्छ भनेर बुलमा, ती सबै आउने भयो।
कन्फिडेन्स त आउँछ,
अहिले नयाँ इन्भेस्टर जति छन् ती सबै आउने भयो र त्यहाँ त यति धेरै इन्भेस्टर आउँछन्, किता त उही छन्, किता थपेको छ त छैन।
छैन।
त्यसमा पनि कति धेरै इन्स्टिट्युसनले त किता पहिले के गरेका छन्, आफूसँग राखेका छन्, आफूसँग पहिलेदेखि एकुमुलेट गरेर राखेका छन्।
हो
भन्नुको अर्थ ती स्टक त झन् छिटो छिटो बढ्ने भयो, त्यहाँ वात्तै डिमान्ड बढ्छ, सप्लाई उयो छ भनेपछि प्राइसको रेन्ज कुन लेभल बढ्छ, सर्ट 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 बढ्ने भयो। सो त्यति बढ्दाखेरि सबैले त कमाएपछि कन्फिडेन्स अझै आउने हो नि त। सबैले बढेको त्यहाँ हिजो 10% बढाएछ, आज अझ झन् 15% बढ्न मिल्छ, 15% 20% 30% बढाए बढेछ। त्यो भएपछि के हुन्छ भन्दा सबै भएभरका पैसा आइपुग्छन्। अब आइपुगेपछि हामीसँग लिमिटेड त्यही स्टक्सहरू छन्, त्यसको किता त्यही छन्। पहिलाको पालामा हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स सबैभन्दा बढी फँसेका छन्। अहिलेको स्थिति हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा 3200मा एउटा नराम्रो न्युज भएर आएका छन्, आएर तल झऱ्यो प्राइसेसहरू, तर बेच्न सकेका छैनन् इन्स्टिट्युसनले। त्यो कुरा चाहिँ हामीले इन्डिकेटरबाट हेर्न सक्छौँ। सो त्यसले चाहिँ देखाउँछ के भन्दाखेरि स्टिल उनीहरूले चाहिँ डिस्ट्रिब्युट गर्न सकेका छैनन्। र त्यति मात्रै होइन, अहिले यो 1800बाट यो 3000को लेभल पुग्दाखेरि पहिलाभन्दा बढी एकुमुलेट गरेका छन् क्या माइक्रो फाइनेन्स भनेपछि
माइक्रो फाइनेन्स, तर हाई क्याप माइक्रो फाइनेन्स छ नि, त्यसमा डिस्ट्रिब्युसन पनि देखिएको छ नि।
त्यसमा छ। हो, मैले लो क्यापको भनेको हो, 1000भन्दा बिलो हो, यस हो छ, हाई क्यापमा चाहिँ छैन, तिनीहरूमा चाहिँ डिस्ट्रिब्युसन।
हजुरले 1000भन्दा तलको भन्नुभयो होला होइन, लो क्याप मिड क्यापहरूमा एकुमुलेसन छ, तर हाई क्याप सिबिपिएलहरू छ नि, त्यसमा चाहिँ डिस्ट्रिब्युसन देखिरहेको छु।
म चाहिँ हाई क्याप स्टकहरूलाई चाहिँ हुँदैन भन्छु कि जहिले पनि लगानी भनेको तपाईँले म्याक्सिमम् लगानी गर्न सक्ने भनेको मिड क्याप हो, हाई क्यापमा नजानुहोस् भन्छु।
हो
हाई क्यापमा यस्तो हामीसँग लिमिटेड टाइम छ, लिमिटेड पैसा छ, कमाउनु धेरै छ नि त
हाई क्यापलाई बोनस खानु, क्यास खानु अथवा पोजिसनल ट्रेडको लागि चाहिँ बेटर र ट्रेडको लागि चाहिँ नलिनु भन्नु खोज्नु होइन?
पोजिसन। हो, ट्रेडको लागि पनि म चाहिँ इन्भेस्टमेन्टको लागि पनि त्यस्तै स्टक लिन्छु भन्छु कि मैले मिड क्याप म अहिले आफ्नो स्ट्राटेजी सेयर गरौँला,
मिड क्यापसम्म मार्केट लिड गर्ने स्टकहरू आइडेन्टिफाई गर्ने टुल्सहरू
त्यो म अहिले म भनौँला। मैले भन्न खोजेँ अहिले चाहिँ मैले भने नि तपाईँको माइक्रो फाइनेन्स, हाइड्रो पावरहरू किन लिड गर्छन् भन्दाखेरि हाइड्रो पावरमा धेरै एकुमुलेसन भएको छ पहिलेदेखि नै, राम्रो एकुमुलेसन भएर बसेका छन्।
हो
अहिले हेर्नुहुन्छ भने कति मजाले एकुमुलेसन भएको छ। माइक्रो फाइनेन्स पहिले नै एकुमुलेटेड छ र अहिले पनि ती अझै एकुमुलेसन भएको छ धेरै नै पहिलाभन्दा। जुन चाहिँ तपाईँको मलाई लाग्छ जुन चाहिँ 1000 बिलो अर 1000-1200को रेन्जमा पनि छन् त्यो स्टकहरू, जुन चाहिँ लो क्यापहरू 20 लाख 25 लाख किता, 14-15 लाख किता भएको ती स्टक्सहरू राम्रो एकुमुलेट भएको छ र रेन्ज हेर्नु 600-700को रेन्जमा बसिरहेको छ, 800को रेन्जमा बसिरहेको छ।
छन्। हो हो,
अब डिमान्ड बढ्ने बित्तिकै तपाईँलाई के लाग्छ त्यो स्टकहरू कहाँ पुग्छ होला? 3200 क्रस भएपछि कोही कुन चाहिँ फन्डामेन्टल स्ट्रङ छ, कुन चाहिँ फन्डामेन्टल लो छ, कोही हेर्नेवाला छैन। यहाँ अहिले मान्छे कमाइरहेछन्, त्यही भएर फन्डामेन्टल हेरेर बसिरहेछन्। 3200 क्रस भएपछि आँखा पैसा मात्रै देख्छ, त्यो जुन बढाएको त्यहीँ फेरि हामी नेपालीको बानी एउटा बढ्न थालेपछि सबै त्यहीँ आइपुग्छ कि किनलाई। अनि माइक्रो फाइनेन्स थोरै बढोस् त, त्यसपछि हेर्नु त डिमान्ड त क्रिएट भएको छ, किता त उही छ, स्वाट स्वाट बढाउँछ र माथि पुगेपछि मलाई जहाँसम्म लाग्छ, सायद मेबी I'm रङ होइन, तर मेरो आफ्नो फ्युचर प्रेडिक्सन के लाग्छ भन्दाखेरि यसपालि 3200 क्रस भएपछि माइक्रो फाइनेन्स सेक्टर एकदम राम्रो बढ्नेवाला छ र त्यसमा पनि जुन आज 600-700को रेन्जमा एकुमुलेसन भएको जुन लो क्याप स्टक्सहरू छ माइक्रो फाइनेन्स, ती सबै मलाई लाग्छ 3000 माथि हुन्छ सबै नै।
मार्केटलाई प्रेडिक्सन गर्ने कि रियाक्ट?
हजुर,
मार्केटलाई प्रेडिक्सन गर्ने कि रियाक्ट गर्ने?
प्रिडिक्सन भन्नाले यस्तो हो, क्यालकुलेटिभ क्या, सबै कुरा क्यालकुलेसन गरेर। मेरो भनाइ कस्तो भन्दाखेरि जसरी
हजुर ट्रेन्ड फलोइङको पक्षमा हुनुहुन्छ कि यति पुग्छ उति पुग्छ पक्षमा?
त्यो होइन, म ट्रेन्डलाई फलो गर्ने किन होइन, म त्यो पछाडि त्यो
ट्रेन्डलाई फलो गर्ने होइन, मार्केटलाई वाटको पछाडि भन्ने, वाइको पछि नलाग्ने, वाटको पछि लाग्ने
हो के भइरहेछ क्यालकुलेट डाटामा जाने हो क्या, त्यो आफ्नो हाइपोथेटिकल गरेर केही पनि हुनेवाला छैन।
हो।
मैले चाहिँ किन डाटा भने हो, प्रिडिक्सनमा त अलवेज कन्फर्मेसन, कन्फर्मेसन किन भन्दा मेरो प्रिडिक्सन चाहिँ मैले कन्फर्मेसनको अनुसार भनेको, मेरो आफ्नो पछाडिको एनालिसिस के छ भन्दाखेरि तपाईँलाई जसरी हाम्रो लागि जसरी 10 रुपियाँ या 20 रुपियाँ या 10,000 50,000 हामीलाई महत्त्व छ कि छैन, या 50 लाख 1 लाख सबैलाई पैसा महत्त्व छ नि त।
प्रेडिक्सन नगरौँ, रियाक्ट गरौँ भन्ने पक्षमा हुनुहुन्छ।
कोही मान्छेले या कुनै ग्रुप अफ पिपल या इन्स्टिट्युसन भनौँ, माइक्रो फाइनेन्स त्यत्रो तल झरेको छ, प्राइस झर्दाखेरि पनि still they are accumulating, why reason why?
हामी इन्डिकेटर हेर्छौँ, एडिओबीमा पनि पोजिटिभ देखिरहेछ नि त होइन?
हो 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 एडिट ओबिबीमा टुल छ उसले छैन।
हामीसँग टुल्स त्यही छ, अरू छैन हामीसँग।
अब त्यसमा के हुन्छ भन्दा अब तपाईँ एकुमुलेसन डिस्ट्रिब्युसनको छुट्टै त प्याटर्नमा जानुभयो भने त्यो जुन कसले बाई गर्यो कुन चाहिँ ब्रोकरबाट, त्यसमा तपाईँको माइक्रो फाइनेन्सको त्यति देखिँदैन, किन भन्दाखेरि लो क्याप छ, डिफ्रेन्टबाट बाइङ गरेको हुन्छ,
होल्डिङै हेऱ्यो भने त अर्कोबाट सेल गरिसके नि हुनसक्छ, बिओ टु बिओ गरिरहेको हुन्छ, सर्कुलर ट्रेडिङ गरिरहेको हुन्छ, म्याचिङ गरिरहेको हुन्छ होइन?
गरिसकेको हुन्छ, तर गरेर आउँछ। तर ओबिबीले त्यो कुरा चाहिँ पत्ता लगाउँछ कि यदि भल्युमलाई लिने हो नि त, कसैले तपाईँले बेचिरहेको छ भने त्यो के भयो, त्यो तलपट्टि आइहाल्छ, आएपछि त हामीलाई थाहा भइहाल्छ कि त्यसले चाहिँ बेचिसकेको छ, त्यो त कति पनि छ।
हो, त्यो थाहा पाउँछ। हो, भोल्युमलाई ट्र्याक गर्छ।
सो त्यही अनुसारको चाहिँ हामीले सिम्पल कस्तो स्टक खोज्न सक्छौँ भन्दा जुन चाहिँ माइक्रो फाइनेन्सका लो क्याप स्टक छ, जुन चाहिँ ओबिबी स्टिल माथि छ, प्राइस तल छ, त्यो के
ओबिबी र एडीमा कुन हेर्ने?
ओबिबी।
ओबिबी
म एडीलाई त्यति खासै विश्वास गर्दिनँ, because एडीले प्राइसलाई पनि लिन्छ।
एडीको र ओबिबीको फर्मुला फरक छ होइन? त्यसमा ओबिबीले चाहिँ विकलाई पनि लिन्छ, एडीले चाहिँ क्लोजिङ क्यान्डलले मात्रै लिन्छ होइन? हजुरले कुनलाई बढी हेर्नुहुन्छ?
म ओबिबीले क्लियरली भल्युमलाई बढी रियाक्ट गर्छ कि, अनि तपाईँको एडीले चाहिँ तपाईँको प्राइसलाई पनि लिन्छ।
ओबिबी हेर्नुहुन्छ। हो,
अब दुइटै पोजिसन अझ बेटर भयो, दुइटै पोजिसनमा अझ बेटर भयो।
दुइटै पोजिटिभ छ भने हो।
सो कुनै तपाईँको एडी कहिले काहीँ तल भइरहन्छ, ओबी माथि भइरहन्छ, तर म चाहिँ ओबिबीलाई चाहिँ बढी मान्छु।
त फाइनेन्स सेक्टर बढ्नुभन्दा अगाडि ओबिबी पोजिटिभै थियो नि त, डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ थियो, माइक्रो फाइनेन्समा अहिले पोजिटिभै छ।
हो, राम्रो छ, पोजिटिभ पोजिटिभ थियो। हजुर हजुर।
अबको लागि बढ्ने सेक्टर भने एउटा माइक्रो फाइनेन्स र हाइड्रो देख्नु भएको छ।
अनि फाइनेन्स पनि,
फाइनेन्स पनि, म्यानुफ्याक्चर,
म्यानुफ्याक्चरिङहरू एक लेभलको बढिसकेको छ क्या सर। तपाईँ हेर्नु न, ब्याङ्किङ बढ्ला तर त्यो लेभलको जुन हामीले सोचेका छौँ नि त्यो लेभलको चाहिँ बढ्दैन, किनभने सप्लाई बढिसकेको छ, सप्लाई र डिमान्डको गेम हो।
ब्याङ्किङ के छ? त्यस्तो एकुमुलेसनै देखाएको छैन नि त
एकुमुलेसन त त्यो लेभलको छैन, कुनै कुनै छ, 3-4वटा स्टक छ जुन चाहिँ अलिअलि चाहिँ एकुमुलेसन भएको छ, तर त्यो एकुमुलेसन डज
स्टकहरूमा छ। अहिले तत्काल चाहिँ यो फन्डामेन्टल स्ट्रङ भने एभरेस्ट ब्याङ्कहरू त्यो ट्र्याप गरिरहेछ नि त लास्ट मिनटको अहिले रिसेन्ट हेऱ्यो भने त्यो के डिस्ट्रिब्युसन नै गर्न खोज्यो?
इबिएल त एकुमुलेसन पनि छ, अनि डिस्ट्रिब्युसन त गएको छैन अहिले त कुनै पनि स्टक तपाईँको मैले ब्याङ्किङको चाहिँ डिस्ट्रिब्युसनमै चाहिँ गएको छैन अहिले चाहिँ तपाईँको। अब यस्तो अभियसली अलिअलि बढाए बेलामा कोही कोही मान्छे हुन्छ जसले चाहिँ अब म थोरै बढाएछ आफ्नो चाहिँ निकालौँ भनेर आफ्नो पैसाहरू, सो उनीहरूले चाहिँ बेचिरहेको होला। तर मलाई जहाँसम्म लाग्छ ब्याङ्किङमा अहिले इबिएलमा चाहिँ एभरेस्ट ब्याङ्कमा डिस्ट्रिब्युसन चाहिँ आइसकेको छैन मेरो डाटा अनुसार चाहिँ अहिले चाहिँ छैन। उनीहरू चाहिँ अहिले स्टिल 3200 क्रस भएपछि अहिलेको म तपाईँलाई सिम्पली एउटा एक सेन्टेन्समा भन्ने हो भने अहिले 280वटा स्टक छ हाम्रो नेप्सेमा, कुनै पनि किनिदिनुहोस्, कुनै पनि आजभन्दा 2 वर्षपछि हेर्नुहुन्छ भने कुनैमा पनि लस हुनेवाला छ। यो चाहिँ 100% हो। कुनै हो प्रफिट थोरै होला कुनैमा, कुनैमा धेरै होला, त्यति मात्रै फरक। Because हामी अहिले सुपर बुल त हेर्न बाँकी छ नि त, र त्यो जान्छ नै 3200 माथि।
ब्रेक गर्छ होइन?
त्यो त 100% जान्छ। अब यो अब त्यो त ज्योतिष अब त्यसको लागि त अब कहिले कसो त्यो चाहिँ भन्न सकिँदैन, त यति 100% छ कि जान्छ, because डाटाले के भन्छ अहिले हामी बुलमै छौँ।
टाइम त भन्न सकिन्न, तर ब्रेक गर्छ भन्ने। मार्केटलाई चलाउने भनेको इन्स्टिट्युसनलहरूले होइन, र चार पाँचजना अपरेटरहरूलाई कारवाही गरिरहेछ, अनुसन्धान गरिरहेछ, र त्यो कारणले मार्केट घट्या हो, के लाग्छ हजुरलाई?
यस, त्यही नै मेन त्यही हो। एउटालाई समातियो, जस्तै एउटालाई कसलाई समातियो भन्दाखेरि तपाईँलाई थाहा नै छ, दीपक भट्ट होइन, समातियो। समातेपछि के भयो भन्दाखेरि अब सबै अरू अरू पनि जति पनि इन्स्टिट्युसनहरू छ, अब उहाँहरूले पनि यो अब हामी पनि फस्छौँ कि भनेर चाहिँ अलिअलि चाहिँ सेलिङ चाहिँ भएको हो। अब त्यो डिरेक्टली कसले के भन्दा त्यो त हामीलाई थाहा हुँदैन, सेलिङ चाहिँ भएको हो र त्यो प्यानिक भएर चाहिँ रिटेलर्सहरूले पनि सेलिङ चाहिँ गयो।
मलाई के लाग्छ भने एक लट मार्केट बढाएर होइन, 2800 स्ट्रङ सप्लाई जोन, त्यो एरियालाई क्लियर कट ब्रेकआउट गरिदियो भने रिटेलरहरू अब मार्केट 3200 भनेर हाम फालेर बाई गर्ने, त्यो एरियामा ट्र्याप गरेर मार्केट बेरिसी जाने हो कि जस्तो सिनेरियो देखिरहेको छु मैले।
हो,
तपाईँलाई के लाग्छ?
यस्तो छ, म चाहिँ बियरिसी चाहिँ जान्छ जस्तो चाहिँ मलाई अहिले तत्कालै चाहिँ लाग्दैन र मलाई लाग्दैन 2800 क्रस भएपछि चाहिँ त्यो लेभलको बाइङ पोजिसन आउन सक्छ जस्तो लाग्छ रिटेलर्सको। रिटेलर्सहरू 2800 क्रस भएपछि मान्छेहरू 3000बाट राम्रो रेसिस्टेन्स छ क्या।
हो,
सो जबसम्म 3000 अलिकति मलाई लाग्छ यो डिबेटेबल हुनसक्ला होइन, 3000भन्दा माथि गयो भने चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ सबैभन्दा बढी बायर पाउँछन् जस्तो लाग्छ मलाई। र अहिलेको रेन्जमा हेर्ने हो भने यो तपाईँको 1-1.5 वर्षको रेन्जमा हेर्नुहुन्छ भने राम्रो बाइङ पोजिसन गरेका छन् इन्स्टिट्युसन्सहरूले, जसले गर्दा 3000 ब्रेक गरेपछि अब त क्लियर कट 3200 हो। सो त्यहाँ चाहिँ सबैभन्दा बढी उनीहरूले चाहिँ बायर्स पाउन सक्छन्। सो मलाई जहाँसम्म लाग्छ यदि तलै जानु छ भने 3000भन्दा माथि नै जान्छन् र अहिलेलाई मलाई लाग्दैन कि बेरिसमै जाने चाहिँ मैले अहिले देखाएको छैन।
बुल कन्फर्मको लागि कुनै एउटा इन्डिकेटर छ मार्केटमा? बुल कन्फर्म भइसक्यो अथवा बेरिस कन्फर्म भयो भनेर कुनै एउटा इन्डिकेटर, कुन इन्डिकेटर अनि कुन टाइम फ्रेममा हेर्ने, कुन टाइम फ्रेममा हेर्नुहुन्छ, कुन टाइम फ्रेम?
यस, म चाहिँ एमएससिडी हेर्छु, मन्थली एमएससिडी नेप्सेमा हेर्ने। नेप्से जब मन्थलीमा फर्स्ट ग्रिन आउँछ नि, बुल आइसक्यो। यदि त्यसले आफ्नो हाईलाई ब्रेक गरेको छैन, हाईलाई ब्रेक नगरिकन यदि त्यसले रेड क्यान्डल फर्म, रेड तलपट्टिको हिस्टोग्राम फर्मेसन गर्छ भने त्यो हाम्रो लागि बाइङ अपर्च्युनिटी हो। यो हिस्ट्री रिपिट्स।
बेरिस कन्फर्मको लागि कुन पोइन्ट हेर्नु भएको छ हजुरले
बेरिस नै कन्फर्म भइसकेको छ भने पहिला त्यसको लागि त अल टाइम हाई ब्रेक गर्नुपर्छ, अनि मात्रै बेरिस कन्फर्म हुन्छ। अल टाइम हाई ब्रेक गरिसकेपछि विकलीमा जाने नेप्से नै, बेरिस नै।
बेरिसको लागि?
अब बेरिसमा गयो बजार, त्यसको लागि त अल टाइम हाई ब्रेक गर्नु पऱ्यो नि त बियरमा जानलाई। सो 3200 क्रस भयो, त्यसपछि चाहिँ हामीले
जस्तै अहिले हाम्रो लो बनाएको 2442, त्योभन्दा तल नै गयो, क्लोज गऱ्यो भने त्यसले बेरिस भन्ने
त्यसलाई चाहिँ बेरिस भन्न मिल्दैन, मिल्दैन।
मिल्दैन?
अहिले जबसम्म म भन्छु बेरिस भनेको जबसम्म 1800 क्रस भयो तबसम्म चाहिँ बेरिस चाहिँ आउँदैन बजार।
2300 2200 गए पनि मिल्दैन?
यदि 1800 म चाहिँ बेर फुल्ली बेरिस र अहिले जहाँसम्म मलाई लाग्छ धेरै तल गयो भने बजार 2400 जान सक्छ, because अहिले एउटा साइड वेज छ नि त, 3000 2400सम्म 2440 50सम्म जान सक्ला, त्योभन्दा बिलो त जान सक्ने मैले ठाउँ देखेको छैन।
हो, 2440 42को लो
Because यस्तो हो, यसलाई चाहिँ हामी एउटा म्याथको क्यालकुलेसनहरू बुझौँ न। तपाईँ अहिले थ्री इयर्सको एकुमुलेसन डिस्ट्रिब्युसन हामीले हेर्न मिल्छ होइन। 3 वर्षको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने एकुमुलेसनको पार्ट हेर्नु, होल्डिङको पार्ट हेरौँ है त। होल्डिङको तपाईँले यदि हेर्नुहुन्छ भने ब्रोकर थ्रुबाट हेरौँ न, टपको 20 to 20वटा त्यो ब्रोकरबाट हेर्नुहुन्छ भने अराउन्ड 4000 करोडको भनेको 40 अर्ब जतिको 20वटा स्टक एकुमुलेसन भएर बसेको छ 3 वर्षदेखि। ती 3 वर्ष तपाईँलाई के लाग्छ, त्यो 3 वर्षमा त्यो 40 अर्ब आफ्नै पैसा हो त, घरको पैसा होला त? होइन होला नि त। अहिले जसरी हेर्नुहुन्छ तपाईँको सेयर लोन त कति निकाल्छ होइन, सो त्यसको 50% त मलाई जहाँसम्म लाग्छ ब्याङ्ककै होला। ब्याङ्कको छ भने त्यसमा इन्ट्रेस्ट पनि 3 वर्षदेखि लागेको छ। अहिलेको जुन उनीहरूको एभरेज कस्ट हेर्नुहुन्छ के छ भन्दाखेरि अहिलेको जुन प्राइसेस छ त्योभन्दा धेरै तल छ। भन्नुको अर्थ योभन्दा तल जानु भनेको हरेक इन्स्टिट्युसन्सहरू जति पनि छ उनीहरूलाई मार्जिन कल आउनु, मार्जिन कल आउनु भनेको सबैजना रोडमा आउनु।
हो,
त्यति मात्रै होइन कि सबै धेरैजना धेरै ब्रोकर्सहरू, सानो सानो ब्रोकर्सहरू रोडमा आउनु। त्यति भएपछि सबै जति हामी सानो लगानीकर्ताहरू छ सबैजना रोडमा आउँछ। मलाई त्यो त आउला जस्तो लाग्दैन। अहिलेको हाम्रो जुन सरकार छ सबैले गाली गर्छन् के गर्छन् होइन, बट म समर्थन गर्छु कि यो भनेको सानोतिनो हर्डल हो कि। म चाहिँ यसलाई चाहिँ कसरी हेर्दा छु भने तपाईँ 1992मा हर्षद मेहता स्क्याम याद छ सर इन्डियाको?
छ छ
त्यो बेलामा के थियो, यस्तै हर्षद मेहता के गरेको थियो, पम्प एन्ड डम्प होइन, त्यो एसिसिएको सिमेन्ट 200को सिमेन्ट 9000 पुऱ्याइदिएको थियो। त्यसपछि त्यो पनि अब उसले पैसा ब्याङ्किङको च्यानलबाट चलाएको त्यो अनइथिकल पैसाहरू, इलिगल पैसाहरू चलाएर माथि लिएर गयो। त्यो गइसकेपछि के भयो भन्दाखेरि बजार त्यहाँबाट जब उसलाई समातियो, बजार सल्लक्क चाह्यो। त्यहाँ त्यो बेलामा हेर्नुहुन्छ भने अनफर्चुनेटली कस्तो कोइन्सिडेन्स छ, त्यो बेला पनि इन्डियाको इन्डेक्स 3000मा थियो कि हाम्रो पनि 3000को लेभलमा छ।
हो हो,
अहिले पनि हाम्रो त्यही सिचुएसन, केही महिना केही वर्ष तलमाथि भएको थियो। आजको दिनमा हेर्नुहुन्छ भने 60,000 80,000 प्लस छ क्या इन्डियाको इन्डेक्स। सोच्नुहोस् त, भन्नुको अर्थ यहाँबाट जाने माथि नै हो।
अहिलेको सरकार, तपाईँ अहिलेको इकोनोमिक्स हेर्नुहुन्छ भने हाम्रो जुन अहिले फाइनेन्स मिनिस्टर कति राम्रो इकोनोमिक्स हुनुहुन्छ, बाहिर पढेर आउनु भएको छ, उहाँलाई के कुरा थाहा छैन होला कि सेयर बजारमा यदि अपरेटर अर तपाईँको इन्स्टिट्युसन भएन भने बजार बढ्दैन, त्यो कुरा उहाँलाई थाहा छैन होला त?
जस्तै उहाँले ट्याक्सको कुरा अहिले बढाउनु भयो होइन, पहिला 5% थियो, 7.5% थियो, अहिले 7.5 र 10 गर्नुभयो होइन। यसमा के छ भने जस्तै अब हामीले 3-4वटा स्टक किनिरहेछौँ, एउटामा बेच्यौँ प्रफिटमा, त्यो त्यसबाट ट्याक्स तुरुन्तै तिर्नु पऱ्यो होइन, घाटाको पनि हाम्रो हिसाब हुनुपर्ने, त्यो कुरा किन नउठाएको होला?
तिर्नु पऱ्यो, राइट, पऱ्यो पऱ्यो। त्यो चाहिँ अहिले भएको छ, त्यो चाहिँ गर्नुपर्ने हो, त्यो त गर्नुपर्ने हो, त्यो चाहिँ गरेको छैनन्, त्यो चाहिँ अलिकति त्यसमा चाहिँ उहाँहरूले त्यो काम चाहिँ गर्नुपर्ने हो, बिस्तारै आउला।
यो कुरा कसैले पनि उठाइरहेको छैन कि घाटा र नाफाको पुरै जोडेर वर्षमा हामीले गरेको ट्रेडमा एक्चुअलीमा प्रफिट छ भने सरकारले 10% होइन 15% पनि तिर्न रेडी छ लगानीकर्ताहरू, किनभने बाहिरको मार्केटमा 20% पनि ट्याक्स छ।
अनि यस्तो होला, अँ अँ हो, रेडी छ, राइट छ छ छ,
तर त्यो घाटाको पनि हिसाब हुनु पऱ्यो नि त, यसको पक्षमा हुनुहुन्छ?
पऱ्यो पऱ्यो। त्यसको पक्षमा त म पनि छु, त्यो त हुनुपर्छ।
त्यसको बारेमा कुरा किन नउठाएको होला सबैजनाले?
यस्तो छ, कुरा चाहिँ उठ्या हो होइन, कुरा त तपाईँको त्यहाँ जाँदा त्यहाँ बुँदामा पनि त थियो, तर यस्तो छ त्यसमा रियाक्ट गर्ने नगर्ने भन्ने कुरा अहिले हेर्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ हाम्रो अहिले जुन बालेन सरकार रास्वपाको मेन भिजन भनेको पहिला कन्ट्रीलाई स्ट्रङ गर्ने। उहाँहरूको मेन एउटै कुरा मैले के देखाएको छु भन्दा ग्रे लिस्टबाट बाहिर निकाल्ने भनेर सोचिरहनु भएको छ।
हो हो
जुन दिन ग्रे लिस्टबाट बाहिर निस्क्यो एफडिआइजहरूलाई तान्न सकिन्छ, इन्भेस्टरले तपाईँलाई ग्रे लिस्टमा छ भने कुनै बाहिरको इन्भेस्टर त आउँदैन नि त। सो त्यसले गर्दा उहाँले चाहिँ पहिला कन्ट्रीलाई स्ट्रङ गरौँ। अब कन्ट्रीलाई स्ट्रङ गर्ने अहिले स्थिति यस्तो छ, अहिले तपाईँ हेर्नुहुन्छ भने सरकारलाई त चलाउनु पऱ्यो नि त, त्यो चलाउन त पैसा चाहियो। अहिले तपाईँको सबै कुरा व्यवस्थित गर्नलाई पैसा चाहियो, जति भयो भने ट्याक्स बढायो भने के भन्छ सरकार व्यवस्थित। अब अलि धेरै मान्छेले भन्नु होला होइन सर यस्तो गर्नु हुँदैन, या तपाईँको त्यहाँ चाहिँ अरू रेभेन्यूबाट चाहिँ निकाल्नु पऱ्यो। अहिले सेयर बजारबाट पनि राम्रो प्रफिट कमाउन सकिन्छ र त्यहाँबाट चाहिँ ट्याक्स सरकारले उठाउन सकिन्छ, त्यो कुरा चाहिँ छ। सो त्यही कुराले चाहिँ मलाई जहाँसम्म लाग्छ यो कुरा चाहिँ स्वर्णिम आगलाई थाहा छ, सेयर बजार आज न भोलि मजाको बढ्नेवाला छ, त्यो चाहिँ उहाँलाई थाहा छ। त्यो भएपछि आज न भोलि त्यहाँबाट चाहिँ ट्याक्स उठाउन सकिन्छ। र मलाई जहाँसम्म लाग्छ अबको 4-5 वर्षमा, 2-4 वर्षमा जब इन्टरडे ट्रेड्सहरू जब आउँछ त्यो सर्ट सेलिङ, त्यो बेलामा चाहिँ यो सेटअप गर्ने चाहिँ आउँछ जस्तो लाग्छ मलाई। त्यो आउँछ, तर पहिला चाहिँ ट्याक्स चाहियो नि त, पहिला कन्ट्रीलाई स्ट्रङ त बनाउनु पऱ्यो। अहिले हेर्नु न हरेकमा ट्याक्सेसन बढाएको छैन र सेयर बजारमा मात्रै छ त। अहिले कन्ट्रीलाई राम्रो बनाऊ, कन्ट्रीलाई अलिकति राम्रोसँग स्टेबल बनाऊ, अनि त्यसपछि चाहिँ बाँकी भइहाल्छ नि।
हो।
अहिले कन्ट्रीलाई जसो तसो देशलाई चलायमान बनाएर बाँकी अर्को वर्षदेखि त्यसपछि बिस्तारै बिस्तारै हुन्छ कि।
अर्थमन्त्री एउटा भिडियोमा मैले देखाएको थिएँ, सेयर मार्केट हामीले युग युगको लागि हेर्छौँ भन्नुभएको छ होइन।
राइट।
जस्तै हजुर अथवा म प्रोफेसनल तरिकाले ट्रेड मात्रै गरेर गर्ने भनेर सोचिरहेको छौँ, अब हामीले के गर्ने?
यस्तो छ, गर्नलाई त वातावरण बनाइएको छैन। अहिले पनि हेर्नुहुन्छ भने 4 वर्ष, यो एक वर्षमा 4 चोटि त बाइसेल राम्रो स्विङ त आएको छ नि। हाम्रो नेपाल म तपाईँलाई भन्छु डेली ट्रेड गर्ने ठाउँ होइन कि सर। हामी आज पनि किन्छौँ, भोलि पनि किन्छौँ, पर्सि पनि, त्यसरी हुँदैन। नेपाल मैले चाहिँ त्यो देखाएको छैन। म किनेर 72 घन्टामा निस्किन्छु, 75 घन्टामा, 90 दिन, 90 घन्टामा भन्छ नि त, त्यसरी होइन। हाम्रो बजारमा म जस्तो छ बाहिरको मार्केटमा इन्ट्राडे ट्रेड्सहरू छन्, बाहिरको त्यो सकिन्छ, त्यहाँ भोलाटिलिटी बढी छ। नेपालमा त्यो छैन नि त, 3 दिन त खातामै आउनु लाग्छ। कमसेकम नेपालमा तपाईँले पोजिसनल ट्रेड्सहरू लिनुपर्छ। कमसेकम मैले देखाए अनुसार एउटा स्विङ खाने तरिकाले क्या हामी, म चाहिँ मेरो कारोबार हेर्नुहुन्छ भने म धेरै ट्रेड गर्दिनँ, म एकदमै धेरै फ्रिक्वेन्टली ट्रेड गर्ने मान्छे होइन। म हार्डली वर्षमा 3 देखि 4 वटा ट्रेड गर्छु, तर जुन ट्रेड गर्छु म बेस्ट ट्रेड गर्छु। भन्नुको अर्थ रिटर्न चाहिँ राम्रो आउनु पऱ्यो क्या, 30-40%। अहिलेलाई हेर्नुहुन्छ भने मेरो आफ्नो पर्सनल बालेन सरकार अगाडि होइन आउँदासम्म नआउनेसम्म, त्योभन्दा अगाडि मैले जति पनि ट्रेड लिएको छु, मैले एउटा पनि अब 2-2.5 वर्षमा लसेस खाएको छैन र धेरै ट्रेड पनि गरेको छैन। अराउन्ड 4-5 वटा ट्रेड गरेँ होला, धेरै गरेको छैन।
हुन्छ, ट्रेड स्ट्राटेजी सेयर गरिदिनु।
म त्यो अलिक गरौँला। अनि त्यो गरेँ होइन। अनि तर बालेन सरकार आएपछि त्यो चाहिँ बुझ्नै गाह्रो क्या। त्यसपछि चाहिँ त्यहाँ सबै सेटअप बन्छ, then भोलिपल्टदेखि त्यो ब्रेकअप भनेको त्यो तल ब्रेकडाउन हुन्छ, त्यो सेटअपको के भइरहेछ भइरहेछ भन्नुको अर्थ त्यहाँ भइसकेपछि अलिकति चाहिँ यो बालेन सरकार आएपछि चाहिँ थोरै प्रब्लम चाहिँ आएको छ। किन भन्दाखेरि जुन लेभलको अहिले कारोबार छ धेरै पहिल्यै बढिसक्नुपर्ने हो क्या। अहिलेसम्म हेर्नुहुन्छ भने पछाडिको विगतमा 2-3 अर्ब 4 अर्ब कारोबार आउँदाखेरि कति दिन बजार तल बसेको छ हेर्नुभयो भने हार्डली एक हप्ता हो क्या सर। यहाँ 2-3 महिना बसिरहेको छ र त्यही रेन्जमा बसिरहेको छ। आजसम्म हिस्ट्रीमा कहिले भएको थिएन। अब बियरिसमा मात्रै हुन्छ सर, अहिले हामी बुलिसमा छौँ क्या, त्यो लेभलमा अहिले आएर यसरी हुँदा र तपाईँ बियरिसमा पनि हेर्नुहुन्छ भने त्यसरी तपाईँको त्यो लेभलको कारोबार आउँदासम्म तपाईँको त्यो एकदमै तलसम्म गइराख्ने हुँदैन क्या। अब यहाँनिर कि त बाइङ हुनुपर्छ, बाइङ प्रेसर पनि देखाएको छैन। सो त्यसले गर्दाखेरि अहिले हामी बुल त बुलमा छौँ, तर यो चाहिँ कसो भयो भने अहिले अन्यलताको बुलमा भयो क्या। मान्छेहरू अहिले अन्यल छ, के गर्ने के नगर्ने भन्ने कुरा भइरहेछ। सो त्यसले गर्दाखेरि हाम्रो नेपालमा सधैँ ट्रेड चाहिँ गर्ने होइन। म चाहिँ मेरो स्ट्राटेजी भनेको चाहिँ म चाहिँ नेप्सेलाई हेरेर कारोबार गर्छु। नेप्सेमा चाहिँ म फर्स्ट सेकेन्ड थर्ड क्यान्डल हेर्छु क्या। तर फर्स्ट सेकेन्ड थर्ड क्यान्डल भनेको जस्तो क्यान्डलस्टिक प्याटर्न हजुरले हेर्नु भएको छ नि, कतिको काम गर्छ जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ अलिकति एसएमसी लिक्विडिटी हेर्छु होइन, क्यान्डल स्टिक क्यान्डलै हेर्ने, क्यान्डल र भोल्युम त हेर्नै पऱ्यो।
बढी पऱ्यो। तर क्यान्डलस्टिकमा जुन ह्यामर प्याटर्नहरू भयो होइन, मर्निङ स्टार
र मैले त्यो इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ भने कन्फर्मेसन भयो भने इन्ट्री हान्छु म चाहिँ। अब order block, fair value gap, liquidity sweep, others POI, decisional पिओआईहरू इन्स्टिट्युसनलहरू entry भएको एरियामा तिनीहरू एकैचोटि अब 5 लाख किता किन्नु छ भने एकैचोटि 5 लाख किता किन्न सक्दैन, तिनीहरूको किताहरू पेन्डिङ हुन्छ। 1 लाख किता बाई गरेको छ, 4 लाख किता पेन्डिङ छ, त्यो एरियामा मार्केट आउँछ भने त्यो एरियामा म सँगै इन्ट्री गर्छु त्यो एसएमसी स्ट्राटेजीकै आधारमा।
किता हुन्छ, राइट।
र त्यही स्ट्राटेजीले म राम्रो भइरहेछ, त्यो स्ट्राटेजी म चेन्ज गर्दिनँ होइन। हजुरको स्ट्राटेजी प्राइस एक्सन स्ट्राटेजी हो, आफ्नो लागि कुन स्ट्राटेजी फिट भएको छ त्यो स्ट्राटेजी नै युज गर्ने हो।
त्यो काम गर्छ, राइट राइट, हो हो, राइट राइट।
ट्रेन्ड फलोको पक्षमा आउनुहुन्छ हजुर पनि। जस्तै हजुरको एउटा पोस्ट भाइरल भएको थियो, मैले कहिले देखाएको थिएँ, 6-7 महिना अगाडि देखाएको थिएँ, चार्ट बोल्छ सुन्न जान्नुपर्छ भन्नुभएको थियो। त्यो भन्न खोज्नुभएको के हो?
यस्तो हो क्या, चार्टले हरेक कुरा देखाउँछ कि। जसरी मैले तपाईँलाई भनेँ नि, एउटा कुरा हजुरलाई म सोध्छु ल, हामी यही अब यहाँबाट चाहिँ बजार बुल नै जान्छ भन्न सकिन्छ कसैले?
सक्दैन।
तपाईँलाई के लाग्छ बियर मार्केटमा सबै स्टक बढ्छ त? कुनै स्टक बढ्छ?
बियर मार्केटमा चल्न सक्छ,
बियर मार्केटमा यस्तो हो, अलिअलि ट्रेड गर्नलाई चाहिँ हुन्छ, तर तपाईँ लङ टर्ममा चाहिँ राख्न मिलेन, पोजिसनल ट्रेड मिल्दैन क्या।
ट्रेड गर्नलाई मिल्यो, लङ टर्म पोजिसनल ट्रेडलाई मिलेन, स्विङ ट्रेडलाई मिल्यो, डाउन ट्रेडमा पनि त पुल ब्याक आइरहेको हुन्छ नि त, सेलिङमा।
हो, स्विङ ट्रेड्सहरूलाई चाहिँ मिल्यो कि, सो हो राइट, त्यसमा चाहिँ गर्न मिल्यो भनेको ट्रेडिङ गर्न मिल्यो। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि बियर मार्केटमा पोजिसनल ट्रेड्सहरू अलिकति लामो ट्रेड्सहरू लिन मिलेन।
अहिलेको मार्केट सेकआउट फेज हो, अहिलेको मार्केट रिटेलरको कित्ता खोज्नलाई झर्या हो, अहिले एकुमुलेसन फेजै हो।
हजुर, ओ यो अहिले चाहिँ एकुमुलेसन फेज हो, यो चाहिँ 100%।
तर नेप्सेमा एकुमुलेसन देखिएको छैन नि,
नेप्सेमा एकुमुलेसन नदेखे पनि यस्तो छ कि म चाहिँ केलाई विश्वास गर्छु भन्दाखेरि पहिला त होल्डिङ छ नि त, र तिनीहरूमा अहिले पनि हेर्नुहुन्छ भने छैन हो, उनीहरू फस्या छन् भने बाहिर निस्किन्छन्।
तिनीहरू निस्किन पाएको छैन हो, एक्ज्याक्टली हो, निस्किनको लागि बढाउँछन्, त्यतिखेर रिटेलरले किन्ने इन्स्टिट्युसनलहरू निस्किने हुने हो कि?
र सर यस्तो छ, निस्किनलाई पनि त्यो हुन्छ। तर अहिले नै मानव 3000कै लेभललाई क्रस गर्यो मानव, उनीहरूले कति बेच्न सक्ला? उनीहरू जुन लेभलको बाइङ छ नि 3 वर्षको, उनीहरूको कित्ता हेर्नुहुन्छ भने त्यो हिसाबले अहिले 3000 माथि त्यो लेभलको बायर पाउँदैनन् उनीहरूले। जबसम्म 3200 क्रस हुँदैन तबसम्म त्यो लेभलको उनीहरूले बायरै पाउँदैन क्या बेच्नलाई। सो उनीहरूले
नयाँ आउने भनेको 3200 घटिसकेपछि हो।
3200 क्रस भएपछि मात्रै
जस्तै पछिल्लो टाइम 3000देखि 3200 मार्केट हुँदै गर्दाखेरि किनेकाहरूको अहिले 3000 3200 पुग्दा पनि तिनीहरूको लस रिकभरी हुँदैन, 4000 पुग्दा पनि नआउन सक्ने चान्सेस छ कि।
हो। सो
तिनीहरूले अब त्यो 3200 पुग्दै गर्दाखेरि रिकभर गर्नको लागि कुन चाहिँ स्ट्राटेजी लगाउने, कसरी रिकभर गर्ने?
राइट राइट 3200 क्रस गर्ने एउटा राम्रो हाई 4000, 4500, 5000 पुऱ्याउने, अनि त्यसपछि 8000 10,000 पुग्छ भन्ने त्यो बेलामा 4-5 हजारमा राम्रो बायर पाउँछन्, भएभरका सबै जग्गाहरू बेचेर आउँछन्, घरसर बेचेर आउँछन्, सुन सुन, अनि त्यहाँ बायर पाउँछन्।
एउटा दिदीले मलाई फोन गर्नुभएको थियो, पोखराको हुनुहुन्छ होइन, नाम चाहिँ नभनौँ।
ठिकै छ।
उहाँको हस्बेन्डले लगभग 1.5 करोड जति पठाइदिनु भएको थियो विदेशबाट, डिपोजिट ब्याङ्कमा डिपोजिट गर केही गर भनेर। उहाँले लगाउनु भयो सेयर मार्केटमा, किन्नुभयो टुप्पोमा पुगेको स्टकहरू, स्टकको लिस्ट पनि मलाई पठाइदिनु भएको थियो। म अनि रुँदै आउनुभएको थियो। अनि यस्तो बेलामा अब आउँदै हुनुहुन्छ दुई महिनापछि उहाँको लस छ लगभग लगभग 30% जति लस छ। उहाँले गर्ने के सोल्युसन छ केही 2 महिनाको लागि?
2 महिनामा त छैन सर, त्यस्तो त्यस्तो पैसा रिकभर भनेको 3200 क्रस नभइकन हुँदै हुँदैन।
केही पनि केही अप्सन छ त?
त्यति लेभलको कति पर्सेन्ट लस छ सर?
30%।
30% लस छैन। 30% लस हुनलाई चाहिँ
त्यो स्टक पनि जेन्जीवाला स्टक परेको रहेछ।
अब त्यो सेल गर्ने, राम्रो एउटा स्टकमा लगानी गरेर 2 वर्ष त होल्डै गर्नुपर्छ, अनि मात्रै तपाईँले राम्रो रिटर्न। अब चाहिँ उहाँले चाहिँ
उहाँलाई त यस्तो भयो कि आफैले कमाएर लगानी गरेको भए चाहिँ अलिकति केही टाइम होल्ड गऱ्यो भने रिकभर गर्छौँ भन्ने माइन्डसेट हुन्थ्यो। उहाँको हस्बेन्डको पैसा लगानी गर्नुभयो, आफ्नै पैसा हुनलाई, अनि हस्बेन्डलाई कसरी सम्झाउन सक्नुहुन्छ?
अब यत्रो लस भएको छ 2 वर्ष, 2 वर्ष।
उहाँको डिभोर्स हुनेवाला छ भन्दै हुनुहुन्थ्यो, यो कुराले डिभोर्सै हुनसक्छ भन्नुहुन्छ।
यस्तै एकजना पनि हाम्रो पनि सर आउनु भएको थियो, अनि उहाँले चाहिँ आफ्नो अब माइतको पैसा अब मिसेसलाई पाउनु भएको छ, अंशको 1 करोड रुपियाँ लगानी गरिदिनु भएको छ। अनि म चाहिँ उहाँले चाहिँ यस्तो एउटा राम्रो स्टक भनेको जुन चाहिँ एकुमुलेटेड स्टक होस्, बाइङ पनि डेली भइरहेको होस्, त्यो स्टक चाहिँ राम्रो कि किनेर छोडिदिनु भयो भने ग्यारेन्टी डबल ट्रिपल हुन्छ। कसैलाई पनि आफ्नो माया लागेको छ, यत्रो राम्रो पैसा उनीहरूले यत्रो पैसा लगानी गरेको छ भने तिनीहरूको रिटर्न राम्रै खोज्छ कि, राम्रो रिटर्न खोज्छ भने कमसेकम 3-4 गुणा। अहिले एनआरएन किन बढ्यो सरले भन्नुहोस् त मलाई? एनआरएन 280बाट 2400 2500 पुग्यो, why?
फन्डा छ नि त। Operator
operator हो। अहिले सिआरबिएल किन बढ्यो? अपरेटर। अभियसली सबै अपरेटर भनेको अपरेटर लागेको एउटा स्टक राम्रो खोजेर किनेर धैर्यता, सिआरबिएल एकै दिनमा त बढायो होइन, या 2 महिना त बढायो होइन, एकै वर्षमा त बढायो, 2 वर्ष लाग्यो नि त एनआरएन पनि 2 वर्ष।
अपरेटरले अहिले भन्नुभएको छ मलाई कित्ता दिन्छ भने मैले खान्छु, मेरो खाइदिन्छ भने मैले दिन्छु भन्नुभएको छ कि सिआरबिएलमा।
सिआरबी अहिले त सिआरबीएल त कहाँ किन्ने ठाउँ होइन क्या सर।
त्यही त।
मैले अब स्टार्ट भएको भनेको अब चाहिँ बाइङ भइरहेको, अपरेटर इन्ट्री भइरहेको, एक्जिट हुने त अहिले तपाईँ एनआरएनमा माथि 2000, 2500, 3000तिर किनेर हुन्छ हुँदैन, स्टार्टिङ भएको। सो अहिले अपरेटर इन्ट्री भइरहेको, त्यसको लागि चाहिँ तपाईँले एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नु पऱ्यो। त्यसमा पनि ओबिबी पनि कन्टिन्युस बाइङ भइरहेछ, बढिरहेको छ भने त्योभन्दा बेस्ट स्टक त कुन छ? र त्यसमा पनि आफ्नो फ्लोटेड सेयरको एउटा राम्रो भनौँ न 20% 30%भन्दा माथि एकुमुलेसन भएको छ, त्योभन्दा बेस्ट स्टक त कुन हुनसक्छ त?
हामीले फन्डामेन्टल एनालाइसिस सिक्ने अथवा टेक्निकल एनालाइसिस सिक्ने, वेब एनालाइसिस सिक्ने अथवा एसएमसी आइसिटी सिक्ने, के सिक्ने, कुन बेटर लाग्छ?
म चाहिँ भन्छु तपाईँले यसो सबै सिक्ने, आफूलाई जुन ठिक लाग्छ, जुन सजिलो तरिकाले गर्न सकिन्छ त्यसमा मजाले पैसा बन्छ। भनेको हरेक ट्रेडरको इन्भेस्टरको छुट्टै स्ट्राटेजी छ।
फन्डामेन्टल एनालाइसिस गरेर हामीले त्यो इन्टरनल न्युज निकाल्न सक्दैनौँ नि त।
फन्डामेन्टल यस्तो हो क्या सर, अहिले काम गर्दैन फन्डामेन्टलले, टु बी अनेस्ट सकिँदैन क्या अहिले फन्डामेन्टल। म चाहिँ भन्छु टेक्निकलमै आउनुपर्छ। अब टेक्निकल तपाईँ प्राइस एक्सन सिक्नुहोस्, तपाईँ आइसिटी सिक्नुहोस्, तपाईँ एसएमसी सिक्नुहोस्, इलेक्ट्रोनिक सिक्नुहोस्, जे सिक्नुहोस् काम गर्ने टेक्निकलले नै हो।
हो
मान्छेले धर्के धर्के भन्छन् तर काम गर्ने धर्केले नै हो क्या।
भन्छ हो,
तपाईँलाई यतै सिम्पल, मान्छे पैसा कमाउनु छ, सेयर बजारले धेरै मान्छेले जुवा भन्छ हो। जुवाको परिभाषा के त? यदि तपाईँ त्यसमा प्रोभाबिलिटी 50-50% छ, कमाउनु पनि सकिन्छ, गुमाउनु सकिन्छ, त्यो हो नि त जुवा। तर यदि 100% कमाउनु सकिन्छ भने त्यो जुवा हो त? होइन नि त।
होइन, लो रिस्क हाई रिवार्ड हुनु पऱ्यो कि। जस्तै कुनै एउटा स्टक बाई गर्न खोजिरहेछौँ 200मा होइन, घाटा भयो भने 20 रुपियाँ, 180भन्दा तल भयो भने बेचिदिन्छु, नाफा भयो भने चाहिँ रिवार्ड राम्रो हुनु पऱ्यो, 1:2 अथवा 1:5, त्योभन्दा माथिको छ भने इन्ट्री एक्जिट गर्नु मिल्यो होइन।
हो राइट, रिवार्ड राम्रो हुनु पऱ्यो क्या। हो हो, रिवार्ड राम्रो हुनु पऱ्यो। हो अनि हामी टपमा बढिरहेको अब सर्किट लाग्ने स्टक चाहियो कि डेली सर्किट लाग्ने स्टक चाहियो हो।
भन्नुहुन्छ मलाई एक हप्ताको लागि पैसा आएको छ 10 लाख रुपियाँ, ल एक हप्तामा मलाई 15 लाख गराउने टाइपको स्टक दिनुहोस् पनि भन्नुहुन्छ कि,
एक हप्ता कुन आउने? अनि म त यस्तो यस्तो आउनुहुन्छ हाम्रो पनि,
क्यासिनोमा जानुहोस् भनिदिन्छु म त।
म चाहिँ भन्छु सर तपाईँ सेयर बजारमा नआउनुहोस्, बरु त्योभन्दा राम्रो त्यो पैसालाई एफडी गरिदिनुहोस्, अलिक ठिक्क हुन्छ।
अप्सनै छैन के गर्ने।
तपाईँ त्यस्तो मान्छेको कामै छैन क्या यहाँ बजारमा। यहाँ तपाईँ यदि लङ टर्म भनेको यस्तो होइन क्या, यहाँ नेपालमा नि न त छिटो पैसा कमाउन सकिन्छ, न त तपाईँ 20 वर्ष होल्ड गरेर पैसा कमाउन सक्नुहुन्छ कि। तपाईँ हेर्नु न, 20 वर्ष कोही मान्छेले होल्ड गर्छ भने उसले कति एक्स रिटर्न गर्नु पऱ्यो, कति कति गुणा चाहिँ रिटर्न गर्नु पऱ्यो तपाईँको हिसाबले? मैले स्ट्राटेजीहरू होइन आफ्नो ट्रेनिङहरूमा सिकाइरहन्छु कि एउटा नेपालीले 10 लाख रुपियाँ लगानी लिएर छिर्ने हो भने नि, 10 लाख मात्र, धेरै चाहिएन, 10 लाख रुपियाँ लगानी गरेर 20 वर्षमा त्यसलाई कति गुणा बनाउन सकियो होला 20 इयर्समा? के लाग्छ तपाईँ कुनै एउटा नम्बर
वर्षको त्यो मेरो 15देखि 20% रिटर्न छ भने त्यसलाई बेस्ट नै भन्छु म।
सिएजिआर गर्दै होइन, त्यसलाई गर्दाखेरि त्यो 10 लाख रुपियाँ कति होला sir in numbers 20 इयर्समा?
power of compounding हुनु पऱ्यो कि, कति लाख
अब पावर अफ कम बियरमा त सर त्यो 15-20% पनि निकाल्न त गाह्रै हुन्छ बियरमा त।
बियरमा गाह्रो हुन्छ,
सो मानौ त्यो गर्नु छ भने 20 वर्षमा कति हुन सक्ला त्यो 10 लाखलाई? 20 लाख, 30 लाख, 50 लाख, 1 करोड, 2 करोड, 10 करोड, करोड पर्छ होइन।
करोड प्लस त हुनु पऱ्यो।
म त्यसलाई 100 करोड पुऱ्याउनु सिकाउँछु कि धेरै ट्रेड पनि गर्नु पर्दैन, जम्मा 9वटा ट्रेड गरेर पुग्छ, जम्मा 9 चोटि। धेरै कारोबार गरेर पैसै बन्दैन क्या सेयर बजारमा, र नेपालको बजार त्यो लागि बनेकै छैन।
नेपालमा धेरैको के रङ भएको छ भने होइन, अब कुनै सप्लाई जोनमा निस्किनु भएको छ होइन, तर त्यो एरियामा कोल्याक्टर पनि हुन्छ, क्यास पनि हुन्छ, हात चिलाइहाल्छ, तुरुन्तै किनिदिने, ओभर ट्रेड गरिदिने कि।
हो राइट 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 राइट, छैन, छैन,
सेटअप छैन, सेक्टरमा सेटअप छैन, नेप्सेमा सेटअप छैन, स्टकमा सेटअप छैन, आफैले सेटअप बनाइदिने कि पैसा भएको बेलामा, त्यो एकदम रङ हो नि त।
हो राइट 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 राइट, त्यही हो सर।
सेटअप छैन भने 6 महिना होल्ड गर्नु परोस्, 1 वर्ष होल्ड गर्नु परोस्, फिक्समा हालिदिनुहोस् बरु, सेटअप छैन भने। त्यो चाहिँ गर्नु भएन भन्छु क्या म।
त्यही मान्छेमा छैन कि सेयर बजार भनेको डिसिप्लिन र पेसेन्सको गेम हो क्या।
Discipline is the key, balance is the key
Patience भन्ने छँदै छैन हामी नेपालीमा, किन भन्दाखेरि रिल हेर्ने बानी छ होइन।
हो।
कस्तो हुन्छ भन्दाखेरि यसो
अपरेटरलाई नेपालको मार्केटमा एकदम सजिलो छ कि म्यानिपुलेसन गर्न।
हो, धेरै धेरै सजिलो छ।
नेपालमा के भन्ने छ रासन रिटेलरहरूले भने ऊ चाहियो के अरे एनआरएन आउनु पऱ्यो भनिरहेछन्, त्यो राम्रो कुरा हो।
राम्रो त राम्रो, भोलिको दिनमा त बजारलाई त्यसले त इन्हान्स गर्छ नि त राम्रो, त्यो त्यसले गर्दा चाहिँ भोलि फन्डामेन्टली स्ट्रङ कम्पनीहरू चाहिँ बढ्न सक्ने चान्सेस बढी हुन्छ।
अनि जापानको मार्केटमा पनि एनआरएन आएको थियो, त्यसपछि 10 वर्ष बुलाएन, एनआरएनहरूले किन्यो, पम्प गर्यो, निस्क्यो अनि बाइक गयो,
अनि पम्प यसो त्यो त्यही त नि, पम्प गरेको त राम्रो हो कि नराम्रो सरले भन्नुहोस् त?
राम्रै हो नि।
त्यो बेलामा आफूले किन्न हो हो त्यो त चाहियो, हो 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 त्यही हो नि त, हो त्यही।
तर त्यो सिस्टम स्ट्राटेजी त चाहियो नि आफूसँग, यो भयो भने निस्किन्छु, यो भयो भने किन्छु भनेर त्यस्तो प्लान चाहिँ चाहियो।
त्यो नभएपछि चाहिँ डुबिन्छ, मलाई चाहिँ गाह्रो भयो, धेरै बेटर भयो, आउँदैन हो
धेरै टेक्निकल सिकेको मान्छेहरूलाई, प्रोफेसनल ट्रेडरहरूलाई त त्यो धेरै बेटर भयो। त्यो जो टेक्निकल आउँदै आउँदैन उनीहरूलाई सर्ट सेल इन्ट्राडे एनआरएन आउनु भनेको त त्यो अझै घातक भयो नि त।
त्यो त नराम्रो। त्यो त मैले त अहिले भनेको छु मान्छे
अहिलेको मार्केटमा, नेपालको मार्केटमा घटे स्टक भयो भने धेरै घट्यो ल 60-70% घट्ला, जिरो हुँदैन, तर त्यो आयो भने जिरो हुन सक्ने चान्सेस पनि हुन्छ कि।
हो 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 राइट राइट, एन्ड जिरो सर्ट सेलमा जिरो। आखिर तपाईँले एक्सपाइरीहरू आउँछ, तपाईँले सेल गर्नु अप्सनै छैन।
हो,
सो त्यहाँ भोलिको दिनमा अहिले मान्छेहरू सेयर बजारमा जुवा भन्छन् भने इन्ट्राडे ट्रेडर्सहरू आयो भने त त्यो त प्योर नै जुवा हो, त्यहाँ त मान्छेले त सबै गुमाउँछ गुमाउँछ होइन। यसो सेयर बजारमा म के भन्छु भन्दाखेरि यदि तपाईँलाई कमाउनु मन छ भने सिक्नुहोस्, कसै न कसैबाट चाहिँ सिक्नुहोस् क्या,
मार्केटले सिकाएको फिस लिन्छ, भयङ्कर महँगो फिस लिन्छ, बरु कसै न कसैबाट सिक्नुहोस्।
सिक्नुहोस्। त्यो तपाईँले थोरै पैसा यहाँ तपाईँले 10,000 15,000 लिनुहोस्, सर 10,000 लिनुहुन्छ भन्नुहुन्छ कि, त्यो 10,000 नि तपाईँको भोलि 10 लाख बचाउँछ क्या।
हो, अरू अप्सनै छैन। उता 10 लाख लस भएको छ, यता 10,000 लिनुहुन्छ भन्नुहुन्छ। त्यो मार्केटले सिकाएर पनि हामी फेरि लास्टमा पनि टेक्निकलमै हो क्या, अप्सनै छैन हामीसँग।
त्यो 10,000 रुपियाँ टेक्निकलमै हो, अप्सन छैन।
चार्ट र भोल्युम बाहेक अरू केही अप्सन हामीसँग इन्टरनल न्युज आउँदैन। अब कुनै कम्पनीले 6 महिनापछि बोनस सेयर दिँदैछ, क्यास दिँदैछ भन्ने कुरा हामीलाई पहिले थाहा हुँदैन, अपरेटरलाई पहिले थाहा हुन्छ। त्यो प्राइसले देखिरहेको हुन्छ कि प्राइसमा एकुमुलेसन भइरहेको छ, मिनिङ यसमा केही न केही हुँदैछ भन्ने कुरा पहिले थाहा भइरहेको हुन्छ।
हो, त्यो प्राइसले देखिरहन्छ। हो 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 अभियसली हो। अनि पछि थाहा हुन्छ यो रिजन रहेछ, त्यही भएर बढाएछ।
हो, पछि डिस्ट्रिब्युसनको बेलामा बल्ल थाहा हुन्छ।
अनि बेलामा थाहा हुन्छ। अनि हामी त्यो कुरा हेर्छौँ, ओहो बोनस आएछ अनि किन्यो, प्राइस तल।
जस्तै अब चार्ट मात्रै हेर्ने मान्छेहरू होइन, अब फोमो पनि हुन्छ। जस्तै अस्ति एउटा मिटिङमा गएको थिएँ म, त्यहाँ एकेजिसिएलको कुरा भइरहेको थियो। म प्योरली चार्ट मात्रै हेर्छु, अरू कुरा मैले त्यति हेर्दिनँ। मैले अपरेटरलाई पनि त्यति धेरै को अपरेटर गरिरहेछ भनेर पनि हेर्दिनँ, मैले ब्रोकर फ्लोर सिट आफूले पनि हेर्दिनँ। त्यहाँ जाने बित्तिकै के भयो भने एकेजिसिएलको कुरा गर्ने आयो, ल यो एरियाबाट 100 रुपियाँ खान पाइन्छ भनेर 100% नै भन्नु थाल्नुभयो कि हो कि क्या भन्ने पारिदिनु भयो क्या मलाई।
कति रेन्ज थियो त्यो बेलामा 1 केजी सिल्क?
लगभग लगभग 2 हप्ता अगाडिको कुरा हो, भर्खरकै कुरा हो।
2 हप्ता भने भर्खरै
यो एरियाबाट 100 रुपियाँ खान पाइन्छ भन्नुभयो क्या, हो कि क्या भनेर पारिदिनु भयो कि क्या, किन्नुपर्छ कि क्या भन्ने पारिदिनु भयो।
100 रुपियाँ चाहिँ खान पाइन्छ।
घर आएर चार्ट हेरेँ, चार्ट हेर्दा डिस्ट्रिब्युसन छ सबै। त्यो चार्ट हेर्ने मान्छे बाहिर ननिस्केकै राम्रो रहेछ कि।
ननिस्केको राम्रो। र भने पनि नि एकवटा यहाँबाट सुन्ने अर्कोबाट निकाल्ने, आफ्नो नै फलो गर्ने हो कि जहिले पनि।
हो
र यहाँको मान्छेहरू पछि तपाईँले सिकाउनु पनि भयो नि सरले, अब तपाईँले पनि कतिलाई ट्रेनिङ दिइसक्नु भएको छ होला।
हो,
एउटा सबैमा एउटै कुरा के देख्नुहुन्छ भने सिकाउनु भयो सिकाउनु भयो, पछि गर्ने आफ्नै हो क्या। पछाडि गयो, पछाडि गएर फेरि घर गइसकेपछि जसले पहिला जे कुरा गरिराख्नु त्यही नै गर्ने, तपाईँले सिकाएको कुरा कसैले पनि गर्दैन। भनेको त्यो तपाईँले उहाँहरूलाई चाहिँ कसो चाहिन्छ भन्दाखेरि अब नराम्रो, अब अलिकति नराम्रो कुरा मान्नु होला है।
होइन धेरै ट्रेनिङ त मैले पनि आफै ट्रेनिङ पनि दिन्छु होइन।
हो हो,
धेरैको के छ भने यसले सिकाउनु भन्दा पनि यसले एउटा स्टक भनिदियोस्, त्यो किन्ने र त्यो बढोस् भन्ने छ क्या। धेरैको माइन्डसेट त्यही छ, सिक्नतिर छैन।
राइट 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 राइट, छैन
एउटा स्टक भनिदिउँला मैले, एउटाबाट कमाउनु होला, अर्को फेरि अर्कोचोटि बेच्ने बेला मैले फोन उठाएन भने के गर्ने?
सक्यो।
आफै नसिक्दासम्म यो कमाउन सकिन्छ त सकिँदैन नि त।
र सिके पनि त्यो लागू गर्नु पऱ्यो क्या।
हो, फलो गर्न गाह्रो छ, तर टाइम पनि लाग्छ, सक्न चाहिँ इम्पोसिबल चाहिँ छैन।
डिसिप्लिनको गेम हो क्या सर, पेसेन्स र डिसिप्लिन गरे पैसा मजाले बन्छ कि सेयर बजार। म त भन्छु सेयर बजार जतिको राम्रो यहाँ मान्छे सेयर बजारमा, मेरो हिसाबले सेयर बजारमा लगानी गर्ने मान्छे को भन्दाखेरि नि जो अलिकति रिल्याक्स हुन चाहनुहुन्छ, मैले पैसालाई काममा लगाएको, म त आफू काम गरेँ हो त, पैसालाई 10 लाख रुपियाँ लगाएँ, ऊ बढेर मलाई कमाएर दिन्छ। अनि उल्टै हामी त्यहाँ रिल्याक्स हुनलाई लगाउँछौँ लगानी, हामीलाई त्यसले हामीलाई वेल्दी बनाओस् भनेर उल्टै त्यहाँ झरेर स्ट्रेस लिएर आज किनेको छ, भोलि किनेको छ, पर्सि किनेको छ, त्यहाँ पैसा बन्दै बन्दैन। त्यसरी गर्ने म त पक्षमा छु, तर सिकेर बुझेर राम्रो स्टकमा मात्रै लगानी र तल तल गर्ने थाहा हुनुपर्छ।
लोन लिएर लगानी गर्ने कि नगर्ने?
जहाँ आजको दिनमा मेरो हेर्नुहुन्छ भने मैले सेयरको अगेन्स्टमा यति दिएँ, मैले लोन लिन्छु, सेयर अगेन्स्टमा फेरि त्यही लोन लियो, फेरि त्यही किनेँ, फेरि त्यही किनेँ, किनेँ किनेँ, राम्रो तपाईँको रिटर्न दिएछ, मैले राम्रो पैसा बनाएको छु। तर लोन लिने, तर आफूलाई थाहा चाहिँ अरूको भरमा चाहिँ लोन लिने होइन, कसैले यो स्टक भन्यो किनिदिन्छु त्यसको भरमा होइन, आफूले सेल्फ कि इन केस तल झऱ्यो भने म योभन्दा मुनि आयो भने चाहिँ म त्यो बेचेर निस्किन्छु। र त्यो प्लेस गरेको बेच्न त गाह्रो छैन, एउटा ब्रोकरबाट लिएर लियो तुरुन्तै हुन्छ, ठुलो कुरा भएन।
तुरुन्तै हुन्छ, तुरुन्तै हुन्छ।
तर लोन लिने तर राम्रो स्टकमा मात्रै लगानी गरेर लोन नाइ भन्दिनँ म, तर सही ठाउँमा चाहिँ इन्ट्री गर्नु। जस्तो मैले अघि नै भने एमएसिडी जब हरियो भयो त्यो बेलामा भएभरको लोन लिनुहोस् न जति सक्नुहुन्छ। मैले त भएभरको आफ्नो जति पनि एसेटको अगेन्स्टमा लोन लिएर लगानी गरेँ, त्यहाँबाट रिटर्न भयो, फेरि मैले त्यो गरेँ। लोन लिन चाहिँ डराउने होइन, तर सही ठाउँमा। अब टुप्पोमा गएर अहिले हेर्नु 3200 क्रस भएपछि सबै घरको पैसा निस्किन्छ क्या सर, सबै जग्गाहरू लोन हेर्नु अहिले हेर्नुहुन्छ मान्छेहरू, अहिले मलाई लाग्छ ब्याङ्कबाट फोन आउँछ सर लोन लिनु लोन लिनु भनेर, अहिले त्यति खासै फ्लो भएको छैन नि त।
हो,
यही 3200 क्रस भएपछि हेर्नु न कति मान्छेको लोन लिन्छ, र त्यही नै हुने हो। अनि त्यहाँ माथि त नकमाएसम्म कसलाई चाहिँ विश्वास हुन्छ कि पैसा कमाइ। अहिले मैले कसैलाई भने यो बेस्ट टाइम टु इन्ट्री हो लङ टर्मको लागि, कोही पनि गर्नेवाला छैन, डर छ।
छैन छैन,
र डरकै वारेन बफेटले त्यति राम्रो कुरा होइन, सबै ग्रिडी हुन्छ, आफू डराउनुपर्छ, आफू सबै डराएका छ, फियरफुल, त्यहाँ आफू ग्रिडी हुने हो क्या त्यो बेलामा।
त्यो बेला किनिदिनुहोस्। हो,
अहिले यति राम्रो ठाउँ
यस्तो बेला हामीले वारेन बफेटलाई सम्झिनै पर्छ,
यत्तिकै फिफ्थ रिचेस्ट पर्सन कुनै टाइममा, अहिले त 9th 10thमा हुनुहुन्छ, यत्तिकै बनायो त होइन नि, होइन। म त जसरी वारेन बफेट, राकेश झुनझुनवाला बनाउनु भएको छैन 1500बाट 20,000 करोड ट्रेडिङबाट हो त, होइन। ट्रेडिङ गर्ने हो क्या, म्याक्सिममलाई पोजिसनल ट्रेड्स हान्ने हो। आज किनेर भोलि बेच्ने, पर्सि एक हप्ता 10 दिन 15 दिन 20 दिन हुँदैन क्या त्यसरी पैसा, नेभर, त्यो हुँदै हुँदैन।
पोसिबलै छैन।
ट्रेडिङले तपाईँको घर चलाउँछ, इन्भेस्टिङले तपाईँलाई त्यो घर बनाउनलाई हेल्प गर्छ, त्यति
म आफूले अहिले के गरिरहेको छु भने डाउन ट्रेन्डमै पनि पुल ब्याक आउँछ नि त, मसँग दुईवटा किता, दुईवटा तिनवटा किता मात्रै हुन्छ, दुईवटा ट्रेड अथवा तिनवटा, दुईवटा स्टक दुईवटा अथवा तिनवटा हुन्छ।
आउँछ आउँछ। त्यो जति आउँछ। हो, राइट राइट, दुईवटा तिनवटा स्टक
20 रुपियाँ आयो भयो, बल्क क्वान्टिटीमा किन्छु, 20 रुपियाँ आयो भने निस्किन्छु। डाउन ट्रेन्डमै।
अहिलेको लागि चाहिँ डाउन ट्रेन्डमा हो। त्यो चाहिँ त
अप ट्रेन्डमा त अब 100 200 300 पनि होला, तर अहिले त मार्केट लोवर लो बनाउँदै झरिरहेको, जबसम्म 2719भन्दा माथि जाँदैन तबसम्मको लागि चाहिँ मैले 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ त्योभन्दा बढी मैले रिस्क गरेकै छैन।
लो लो बनाउँछ त्यो सानो सानो त त्यो चाहिँ हो, त्यो चाहिँ गर्न मिल्छ।
छ दिँदैन त मार्केटले, के गर्ने, दियो भने त लिने हो होइन।
के गर्ने?
अर्को क्वेसन, जस्तै मार्केटमा अपरेटरहरू इन्स्टिट्युसनलहरू हुन्छ र institutional market psychology, retail market psychology, operator market psychology कस्तो हुन्छ?
मेन भनेको उनीहरूले चाहिँ अब तल धेरै किन्ने हो, माथि लगेर बेच्ने। तल किन्नको लागि त सस्तोमा किन्नु पऱ्यो। सस्तोमा किन्नको लागि हामीसँगै किता खोज्ने नि त। हामीसँग किता नखोजे त माथि लिएर जानु, किता कहाँबाट पाउने? उनीहरू दुईवटा कुरा गर्छन् क्या। एउटा किता हामीलाई दिक्क बनाइदिन्छ। दिक्क कसरी बनाउँछन्? बजारलाई साइड वेज राखिदिन्छ, दिक्क लाग्दैन। एउटा स्टकमा हाल्नुहोस्, तपाईँको 15-20 रुपियाँ तलमाथि तलमाथि भइरहेछ, दिक्क पाएर।
जस्तै एकेजेसिएलमा दिक्क पारेर म्यानुपुलेसन गरेर फेरि मार्कअप भएको थियो।
एकेजेसिएल, बिपिसिएल, एनएफएस पहिलाको हेर्नुहोस् न तपाईँ, दिक्क लाग्छ।
हो,
अरू स्टक कहाँ पुगिसक्यो, आफ्नो बढ्दै बढ्दैन,
मलाई एकजनाले म्यासेज पनि गर्नुभएको थियो, लगभग एकेजिसिएललाई मैले 7-8 महिना होल्ड गरेँ सर, त्यहाँबाट अरू स्टक जिन्जी स्टक बढ्या बढे गऱ्यो, त्यो मरिगयो बढेन, मैले एकेजेसिएल बेचिदिएँ, त्यसको एक हप्तापछि त्यो 60-70% गेन दियो, जेन्जी स्टक किने त्यो घट्यो भन्नुभएको थियो कि।
बढे बढे
त्यो प्याटर्न बुझ्नु पऱ्यो नि त, एकुमुलेसन भएको थियो, म्यानुपुलेसन भएको थियो, manipulation हुँदा लो भोल्युममा थियो, अब एउटा ट्रेन लाइन लगायो भने ट्रेन लाइन ब्रेक भएको थियो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको थियो, त्यो एरियामा रिइन्ट्री गर्न सक्नु पर्थ्यो, स्टप लस गर्नुभएको थियो भने त्यो ट्रेन फलो चाहिँ फलोको पक्षमा चाहिँ हेर्नु पऱ्यो कि।
म्यानिपुलेसन भयो, then लो भोल्युम ब्रेक right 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 इन्ट्रो भन्नुहोस्।
हामीले 300वटा स्टक छ होइन, सबै स्टक एनालाइसिस गर्न सक्दैनौँ, हामीले ट्रेडको लागि त top gainer, top turnover, top भोल्युमलाई track गर्ने नै हो नि त।
सकिँदैन सकिँदैन। trending stock छ, top down भल्युमकै स्टक उठाउने जहिले पनि
त्यो 40वटा स्टकलाई चाहिँ ट्रेडरले डेली हेर्नै पऱ्यो कि।
हेर्नै पर्छ। म नि त्यही भन्छु, सधैँ हेर्ने काम हो त्यो।
त्यसको पक्षमा चाहिँ म पनि सधैँ हेर्छु नै, म त ट्रेन लाइनै बनाएर राखिदिन्छु सबैको, डेली चेन्ज भयो भने चेन्जै गरिदिने, पर्सनल त कामै त्यही हो त, के गर्ने।
Top turnover, top volume, top transaction हो, त्यो एकदमै राम्रो, त्यही नै गर्नुपर्छ। त्यो यो कुराहरू मान्छेलाई अब मिहिनेत गर्नु छैन क्या सर। एउटा भनिदिनु न स्टक सर चाहिएन, त्यसरी हुँदैन। सेयर बजारमा तपाईँको मेनिपुलेसन गरेर नै उनीहरूले कमाउने, तपाईँ नगुमाए ठुलाले कसरी कमाउँछन् त? र यहाँ तपाईँ you're competing with whom भन्दाखेरि त्यो स्मार्टेस्ट पिपल एभर, धेरै पैसा भएको मान्छेहरूसँग। अनि तपाईँ त्यहाँ कम्पिट गर्न जाँदै हुनुहुन्छ र तपाईँ केही पनि थाहा छैन भने कुद्नुहुन्छ त हुन्छ त? हुँदैन। सेयर बजारमा सबै कुरा बुझेर मात्रै लगानी गरेको चाहिँ राम्रो हुन्छ। तपाईँको तल मेनिपुलेसन चल्छ, माथि पनि त अब त्यही अनुसारको माथि पुगिसकेपछि हो होला।
मार्केटमा लगभग 280 प्लस स्टकहरू छ होइन, सबै स्टकमा अपरेटर लागेकै हुन्छ, कुन फेजमा छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो कि एकुमुलेसन फेजमा छ कि म्यानुपुलेसन फेजमा छ कि रिएकुमुलेसन फेजमा छ कि डिस्ट्रिब्युसन फेजमा छ, त्यो कुरा चाहिँ पत्ता लगाउनु पऱ्यो।
हो, एकुमुलेसन फेजमा, ट्रेन्ड अफ फेज
त्यो पत्ता लगाउने टुल टेक्निकल एनालाइसिस हो, अरू अप्सन छैन हामीसँग।
सबैमा एकुमुलेसन होला त सर?
नहोला एकैचोटि सबैमा एकुमुलेसन हुँदैन, कुनै डिस्ट्रिब्युसन फेजमा होला, कुनै एकुमुलेसन फेजमा होला, कुनै मार्कअप फेजमा होला।
सबैमा त हुँदैन। हो, सबैको डिफ्रेन्ट डिफ्रेन्ट फेज, त्यो फेजेस थाहा पाएर चाहिँ लगानी गर्नु पऱ्यो।
हो
मार्केट फेजमा सबभन्दा राम्रो पैसा बन्ने हो, त्यो समात्न सक्यो त सबभन्दा राम्रो हो नि।
हो, अहिले मार्केटमा आइपिओहरू आइरहेछ, फन्डामेन्टल स्ट्रङ छैन, सप्लाई बढिरहेछ, यसलाई नेप्से सेभेनले कन्ट्रोल गर्नुपर्ने किन नगरे होला?
पर्ने हो। अब त्यस्तै हो, अब सेवनहरूको त त्यस्तै त हो नि। अब उनीहरू आफ्नो हिसाबले यस्तो उनीहरूले के हेरेर गरे, अब योभन्दा पहिलाको जति पनि हुनुहुन्थ्यो उहाँले अप्रुभ गरे हुनुहुन्थ्यो, अब अहिलेको नयाँ आउनु भएको छ, अब सायद केही होला होइन। सो त्यो गर्नै नपर्ने। अब एउटा कुरा हेर्नु न सर, सेवन अलिकति राम्रो भइदियो भए बुक भ्याल्यु स्टार्टिङमा आइपिओ आउँदा 90 माथि बढाउनुपर्छ भन्छ नि। अहिले एनबिबिसीको बुक भ्याल्यु हेर्नु भएको छ?
हेरेको छैन मैले अहिले
अहिले कति छ बुक भ्याल्यु त्यसको भन्दाखेरि 32 छ कि जम्मा 80सम्म 18 9 पुग्यो, 9 पुग्यो हो क्या।
जम्मा। ओहो,
त्यो बेलामा उसलाई त मिनिमम 90 मेन्टेन गर्नुपर्छ भन्ने उनीहरूलाई जब सुरुवातमा आइपिओ आउँदाखेरि भन्ने, अहिले 90 बिलो आउँदाखेरि चाहिँ के हेरेर बस्यो त? सो यतिको टाइट भइदियो भने यिनीहरू कुराहरूमा चाहिँ बढी ध्यान दिनु पऱ्यो क्या, मिलाउनु पऱ्यो। 90भन्दा बिलो जान्छ मलाई थाहा छैन तपाईँ कहाँबाट फन्डिङ लिएर आउनुहुन्छ, के गर्नुहुन्छ, तपाईँको बुक भ्यालु चाहिँ 90 माथि सस्टेन हुनु पऱ्यो। त्यो त सिधा सिधा इन्भेस्टरहरूसँग खेलवाड होइन त। ल ठिकै छ, अब एज अ इन्भेस्टर म हाम्रो त्यस्तै नै छ भनेपछि के गर्ने त? हेरेर लगानी गर्नु पऱ्यो नि त। अहिले पनि मान्छे एनबिबिसी किन्नलाई सर किन्दा हुन्छ, एक लेभल त्यहाँ पुगेर अहिले तल छ किन्दा हुन्छ। केआरबिएलसँग के भयो त? मानव किन्नु भयो, कारोबार रोक्का भयो, गर्ने के? त्यो कुरा त हेर्नु पऱ्यो। भनेको सबै कुरा ज्ञान चाहिँ लिनुपर्छ। सेयर बजारमा लगानी गर्नलाई तपाईँ एउटा जब पाउनलाई यत्रो होइन ब्याचलर मास्टर्स गरेर आउनुहुन्छ, तपाईँ यहाँ चाहिँ सिधै आउनु हाम फालिहाल्यो।
अब एउटा हामीले घडेरी किन्दैछौँ भने 10 चोटि सोच्छौँ, बर्खासम्म वेट गर्छौँ डुबाउँछ कि डुबाउँदैन भनेर।
10 चोटि सोध्छु गर्छौँ, डुबाउँछ डुबाउँदैन, राइट राइट
सेयर किन्ने बेलामा एउटा साथीलाई सोधेर किन्न मिल्छ मिल्छ किन्दै, जतिमा कतिमा किन्ने यतिमा किन्दै, मिल्छ त किन्न।
भयो, मिल्दैन। एउटा म तपाईँलाई कहानी सुनाउँछु। आजसम्मको मेरो लाइफको सबैभन्दा त्यो सुन्दाखेरि मेरो आँखामा आँसु आएको के, त्यो उहाँ सरले मलाई कोरियाबाट फोन गर्नुभयो क्या, सर एउटा अलिकति प्रब्लममा छु, थोरै कुरा गर्न मिल्छ नि भन्नुहोस् न। अनि उहाँले के भन्नु भन्दाखेरि उहाँ चाहिँ कोरियामा धेरै वर्षदेखि बसिराख्नु भएको रहेछ क्या, अनि धेरै मेहनत गरेर पैसा जम्मा गर्नुभएको रहेछ। अनि उहाँ चाहिँ एकदमै पुवर फ्यामिलीबाट क्या, उहाँको एउटै इच्छा जिन्दगीको कि मेरो बाआमालाई गाउँमा एउटा राम्रो घर बनाइदिन्छु, त्यत्तिकै इच्छा। अनि त्यो लेभलको एउटा भनौँ न बिलो the poverty line भनौँ न, त्यस्तो लेभलको जसो तसो पैसा म्यानेज गरेर लोन सोन लिएर कोरिया गएको मान्छे जसो तसो गरेर। अनि उहाँले भन्नुभयो सर मैले 45 लाख रुपियाँ जति जम्मा गरेको थिएँ धेरै वर्षदेखि। अनि त्यो 45 लाख कसरी जम्मा गरेको थिएँ भन्दा मेरो साथीहरूले आइफोन बोक्थे, मेरो साथीहरूले बाहिर घुम्न जान्थे, नयाँ लुगा लाउँथे, म चाहिँ सर एक रुपियाँ पनि म खर्च गरिदिन्थेँ, एसेन्सियल निड बाहेक, मेरो बेसिक निड बाहेक म एक रुपियाँ मैले खर्च गरेको थिएँ। त्यो एक एक रुपियाँ जम्मा गरेर 45 लाख रुपियाँ लगानी भन्नाले आफूसँग सेभिङ गरेर 3 महिनापछि उहाँको फ्लाइट थियो काठमाडौँ आउने, अनि गएर खुब खुसी भएर अब चाहिँ म चाहिँ गाउँमा गएर घर बनाउँछु भनेर बन्छ त्यसले मजाको धेरै वर्षको मेहनत। के भयो भन्दाखेरि नेपाल फाइनेन्स लिमिटेड है, नेपाल फाइनेन्स लिमिटेड एनएफएस तपाईँलाई कति पुगेको थियो याद छ तपाईँलाई?
एनएफएस
त्यो 2600 पुगेको थियो।
2600।
एकजना साथीले के भन्नुभयो भने त्यो बेला बजार 5000 पुग्छ भनेको थियो नि, त्यो त्यसको नेप्सेको फाइनेन्स 5000, नेप्सेको ए एनएफएसको स्टक एनएफएसको प्राइस 5000 पुग्छ भनेको थियो।
एनएफएस
त्यो बेलामा एकजना साथी आउनुभयो 2200मा थियो त्यो बेलामा 2200मा, कि यो लगानी गरेर यो 5000 पुग्छ। उहाँले भन्नुभयो सर मैले यसरी नै 45 लाख क्यालकुलेट गरेँ, 45 लाख छ, 5000 पुग्यो भने अहिले 2200 छ, डबल त हुन्छ। 45 लाख इन्टु 2 गर्दाखेरि 90 लाख रुपियाँ भयो। 90 लाख भएपछि अहिले मैले 1-1.5 तला 2 तला घर बनाउनु पाउला, पछि त म 3, 3.5, 4 तला मेरो बाबालाई एकदम ठुलो घर बनाइदिन सक्छु। त्यही सोचेर सर मैले लगानी गर्थेँ।
त्यो टेक्निकल हेर्नेलाई त हेड एन्ड सोल्डर देखायो नि त।
कसैलाई पनि अब उहाँले कहिले पनि थाहा छैन, उहाँले जस्ट आइपिओ भर्ने काम थियो, आइपिओ भर्नुहुन्थ्यो, एउटा साथीले भनेर उहाँले त्यसमा लगानी गरिदिनु भयो। अब त्यो 2200मा लिएपछि 1-2 दिन बढ्यो, भोलि सर्लक्क तल झऱ्यो। अनि 1800मा आउँदा त्यही साथीलाई सोध्नु भयो क्या उहाँले, सर ए साथी के गर्ने भनेर। अनि उहाँले भन्नुभयो होल्ड is gold भनेर।
ए
अनि होल्ड is gold कति सुन्नुभएको छ होइन, यो होल्ड म चाहिँ भन्छु गोल्ड is only gold क्या, नो होल्ड is gold. त्यो पनि स्टक हेरेर हुन्छ क्या होल्ड is gold.
demand जोनमा किनेको छ भने त हो, सप्लाई जोनमा किनेको छ भने त होल्ड is gold हुँदैन, हुँदैन।
तपाईँ टपमा किनेर त होल्ड is gold भनेर हुन्छ। अनि होल्ड is gold ल एभरेज गर भनेर, अनि एभरेज गर्नलाई उहाँलाई के भन्नु भन्दाखेरि साथीसँग फेरि 10 लाख रुपियाँ एउटा साथीसँग उहाँसँग रहेछ, साथी ल्याउन म यसो त माथि गएको बेलामा चाहिँ म त्यसलाई म रिटर्न गरिदिउँला भनेर। उहाँले त्यो 10 लाख लगानी लिएर फेरि एभरेज गरिदिनु भयो 1800तिर, 1700-1800, त्यो आएर 1500तिर बस्यो। 1500तिर आइसकेपछि कि के गर्ने त भनेर सोध्नुभयो कि, अनि उहाँले हेर अब यहाँ चाहिँ साइडमा बसिरहेको छ, अब बजार माथि जान्छ, अब यहाँबाट बरु मिल्छ भने अझै स्यालेरी आएको छ लगाइदिउँ, स्यालेरी पनि लगाइदिनु। तल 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 त्यो बेला मलाई याद छ 800 850मा थियो। अनि उहाँले भएभरको स्यालेरी हरेक महिना आएको आएको लगाएको, साथीहरूसँग लोन सोन लिएर लिनुभयो। मैले उहाँलाई सोधेँ, उहाँले मलाई सोध्नु सर म एनएफएस के गरौँ भन्नुभयो, 800 850को रेन्जमा छ। मैले उहाँलाई भनेँ कि तपाईँको आजको दिनमा वाक कति छ भन्दाखेरि उहाँले 1700 कति भन्नुभयो, 1800। मैले भने आज यदि तपाईँले बेच्नुहुन्छ र त्यो बेचिसकेपछि तपाईँसँग कति तपाईँको हातमा पैसा बच्छ भन्दाखेरि उहाँले 9-10 लाख कति बच्छ भन्नु। अब तपाईँ सोच्नुहोस् त्यो 45 लाख रुपियाँ एक एक रुपियाँ जम्मा गरेको मान्छे 45 लाखको आजको दिनमा 7-8 लाख उहाँसँग हातमा बचेको छ। उहाँले त्यो सुनाउँदाखेरि सर त्यो यति त्यो पीडा थियो नि, 30 मिनट त्यो कुरा गर्नु होला, म के गरौँ सर, मैले त मेरो त सबै संसारै डुब्यो क्या, म के गरौँ बुझ्न सकिरहेको छैन। अब म न त घरमा न त बनाउन सकिनँ, त त्यत्रो मेहनत यत्रो वर्ष कति 7-8 वर्ष 6-7 वर्ष कति वर्षको मेहनत आज त्यो पैसा कसरी रिकभर गर्ने? सो सेयर बजारमा यसरी अरूको भरमा तपाईँले आफ्नो लगानी लगाउने होइन क्या, नेभर। एक त सुरुवातमै म चाहिँ भन्दिनँ कि नेभर तपाईँले एकैचोटि सिके पनि भयभरको लगानी गर्ने पनि होइन, सुरुवातमा सिक्दै जाने हो, सिक्दै जाने बिस्तारै तपाईँ जब कन्फर्म हुन्छ लिएर आउनु न, 10 करोड 50 करोड 100 करोड जति लगाए पनि हुन्छ क्या, सिक्नु बस्नु होइन।
अपरेटरै बन्नुहोस् आफै।
तर सुरुवातमा त के गर्नु पऱ्यो, सिक्नु पऱ्यो नि त। अनि हामी सिक्दैनौँ, अरूको भरमा भयभरको कमाइ लगाइदिन्छौँ। अनि यस्तो कतिौँ छ क्या कहानी सर, तर यसले गर्ने के, नसिकेर हुन्छ। जति भने पनि मान्छेहरूलाई होइन के सिकिराख्ने, आफैले गर्ने, अरूको भरमा कतिहरू होइन टिप्सहरू खोजिराख्ने, त्यसरी हुँदैन। पेड ग्रुपहरू चलिरहेको हुन्छ कति धेरै, त्यसरी हुँदैन।
त्यो पेड ग्रुपमा चार्टहरू दिन्छ भने रेफरेन्सको लागि त लिन सकियो, तर त्यसमा पनि आफूले एनालाइसिस चाहिँ गर्नु पऱ्यो कि होइन, त्यसबाट पनि आफूले फिल्टर गर्नुपर्ने, आफ्नो एनालाइसिस चाहिँ 100% चाहिँ आफ्नो एनालाइसिसलाई दिनु पऱ्यो।
राइट राइट राइट, त्यही हो, गर्नुपर्छ गर्नुपर्छ। अनि त्यहाँ गउँदाखेरि यस्तो हुन्छ, त्यहाँ हुनुपर्छ, केही फरक पर्दैन, तपाईँले त्यहाँ चलाउनु मिल्यो, तर त्यहाँ चाहिँ आइरहेछ भने तपाईँले त्यो चाहिँ एउटा तपाईँले वाच लिस्ट भयो क्या, त्यो रेफरेन्स, त्यो वाच लिस्ट आफ्नो हुन्छ हो नि,
रेफरेन्सको लागि लिन सक्नुभयो, चार्टहरू हेर्न सक्नुभयो होइन, बाई जोन स्टक टार्गेट सबै दिन्छ भने चार्ट रेफरेन्सको लागि लिन सक्नुभयो, किनभने आफूसँग टाइम छैन एनालाइसिस गर्न भने त्यसबाट फिल्टर चाहिँ आफूले गर्नु पऱ्यो।
गर्नु reference. Right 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 right
जस्तै विदेशबाट नेपाली दाजुभाइहरू आउनुहुन्छ होइन, अब 10 वर्ष, 15 वर्ष, 20 वर्ष बसेर आउनुहुन्छ, पैसा लिएर आउनुहुन्छ, यहाँ आउनुहुन्छ, 2-4 वर्ष, 5-7 वर्ष बस्नुहुन्छ, पैसा सिद्धिन्छ अनि फेरि जानुहुन्छ कि। उहाँहरूले उहाँको सिस्टम नेपालमा ल्याउनुहुन्न कि, स्ट्राटेजी ल्याउनुहुन्न, सिस्टम पनि ल्याउनु पऱ्यो नि। सिस्टम ल्याएर नेपालमै त्यो गऱ्यो भने अब केही टाइम आफूले मिहिनेत गरेर त्यो आफू नहुँदा पनि त्यो उद्योगहरू होला केही होला चल्छ भने त्यो सिस्टम नेपालमा ल्याइदियो भने त धेरै बेटर हुन्थ्यो नि त।
सकिन्छ। हो
त्यो पनि गर्नुहोस् भन्छु कि म चाहिँ।
हो, छ मान्छेहरू त्यस्तो गर्नुपर्छ होइन, अहिले बाहिर कति मान्छेले गर्छन्, तर त्यति धेरै मान्छेले गरेर आउँछ।
अलिअलि त गर्नु पनि लाउनु भएको छ होइन।
हो गर्ला, हजुर हजुर।
अबको सरकारले पनि सपोर्ट गर्ला, अब गर्नु होला। पहिलाको सरकारले सपोर्ट पनि गर्थेन, अहिले चितवनमा पनि नयाँ नयाँ थप्नु भएको छ, त्यो बिस्तारै गर्दै पनि हुनुहुन्छ र सरकारले यसको बारेमा सपोर्ट पनि गर्नुपर्छ। जस्तै बाहिरको मार्केटमा एउटा के छ भने जस्तै फन्डामेन्टल स्ट्रङ छ, माइक्रोसफ्टहरू भयो, स्पेस एक्सहरू भयो, त्यो स्टक मार्केटमा जसरी पनि आउँछ नै, आएकै छ।
हो, आएको छ।
नेपालमा फन्डामेन्टल स्ट्रङ कम्पनीहरू जगदम्बा भयो, सूर्य नेपाल भयो, अनि यस्तो यस्तो कम्पनीहरू सिजी स्टक मार्केटमा आउनुपर्ने हो नि त।
पर्ने हो, पर्यो।
कमाएको त हामीसँगै हो, हामीलाई बाँड होइन, त्यो पनि त आउनु पऱ्यो नि त। ल्याउनु पर्ने नीति नै चाहियो क्या सरकारले, त्यो पनि गर्नु पऱ्यो कि।
त्यो गर्नु पर्यो। यहाँ चाहिँ म्याक्सिमम् तपाईँको आइपिओहरू चाहिँ
डुब्न लागेको कम्पनी पैसा उठाउनको लागि मात्रै आउने,
एक्जिटको लागि हो क्या, तपाईँको त्यहाँको सेयर होल्डर्सलाई एक्जिट गराउने प्रोसेसमा या ब्याङ्कको लोन तिर्नको लागि गर्छन् होइन। सो त्यो चाहिँ वान फन्डामेन्टली स्ट्रङ कम्पनीहरू पनि आउनु पऱ्यो क्या यहाँ। जस्तै अहिले गोल्ड स्टार ठिकै छ, राम्रै आउनु गर्नु पऱ्यो, त्यस्तो भयो भने चाहिँ अझ बेटर हुन्थ्यो, सबैले राम्रो हुन्थ्यो।
आउनै पऱ्यो कि, आउनु पनि बाध्यता नै गरिदिनु पऱ्यो कि सरकारले। हो,
र त्यस्तो त्यस्तो कम्पनीमा चाहिँ फ्युचरमा वर्षौँ लगानी गरेर चाहिँ कमाउन सक्ने ठाउँ हुनसक्छ।
हाम्रो मार्केटमा लगभग अब लङ टर्म ल मैले 20 वर्षको लागि मैले 10 लाख रुपियाँ हाल्न खोजिरहेको छु, छ त कुनै स्टक क्वार्टरली रिपोर्ट चेन्ज भइदिन सक्छ, 3 महिनामा हेर्नु पऱ्यो, 3 महिनाभन्दा बढी अथवा बढीमा गऱ्यो भने 1 वर्ष फुल एन्डसम्म त्यस्तो राम्रो स्टक देखिएकै छैन।
छैन, कुनै पनि त्यो छ एउटा दुइटा बाहेक अरू त्यस्तो त छैन, छैन, कुनै पनि छैन।
छैन।
तपाईँले 5 वर्ष नै होल्ड गर्नलाई गाह्रो छ क्या।
अनि जस्तै आरएसएमएलको आइपिओ आयो 850 सायद है, अनि ओपनिङ चाहिँ 400 समथिङ कति भएको थियो, 20 होला होइन।
अनि त्यो ओपनिङ रेन्ज। हजुर हजुर।
अनि त्योमा अब बढाइयो बट ट्रेडिङ युज गरेर, त्यो इलिगल हो।
हो,
त्यस्तो केसमा कसको गल्ती, सरकारको, नेप्सेसको अथवा आरएसएमएल अपरेट गर्नेहरूको?
त्यो सरकारको त्यो त यस्तो कुनै पनि कम्पनीको म एज अ कम्पनीको अनर म चाहन्छु नि मेरो कम्पनीको प्राइस बढोस्। त्यो कम्पनीको त के भने मेन भनेको त यसमा सरकार नै स्ट्रिक्ट हुनुपर्छ र जहाँसम्म लाग्छ अहिले स्ट्रिक्ट हुँदै नै छ र यही स्ट्रिक्टनेसको हामीले रिजल्ट देखिरहेको छौँ क्या अहिले। यो अलिअलि सरकार, सबै सरकारलाई थाहा छ कि अपरेटर हुनुपर्छ, तर अपरेटरले पनि त्यो पैसा कहाँबाट लिएर आउँछ त्यसको चाहिँ स्रोत खुलाउनु पऱ्यो क्या।
हो
अपरेटर नभइकन त भएन नि त, अपरेटर त हुनै पर्छ, स्रोत चाहिँ खुलाउनु पऱ्यो क्या। तपाईँले लिएर आउनुहुन्छ पैसा अरूको ठाउँमा इलिगल पैसा लिएर आउनुहुन्छ, कतै ब्ल्याकमा, त्यो त हाल्न मिलेन नि त। तपाईँले स्रोत खुलाउनुहोस् न, लिएर आउनुहोस् पैसा, त्यो चाहिँ त्यो कुराहरू। अनि एउटा दुइटा चाहिँ मलाई अलिकति सरकारसँग चाहिँ एउटा दुइटा चाहिँ क्वेसन गर्न मन लाग्यो, एउटा कर्नरिङको चाहिँ डिफिनेसन दिनु पऱ्यो कि कर्नरिङको डेफिनेसन के त? जस्तै यहाँ यो चाहिँ अहिले के अरे जेरो सहनशीलता भनेको छ कर्नरिङलाई, कर्नरिङको डेफिनेसन चाहिँ के त भन्नु त कसैले कति कितासम्म होल्ड गर्न सक्ने त्यसलाई चाहिँ कर्नरिङ भन्छ। कि यो फ्लोटेड सेयरको 10%भन्दा माथि मसँग पैसा छ, मलाई लाग्छ नोबेल ब्याङ्क एउटा फन्डामेन्टली स्ट्रङ कम्पनी हो, म पुगेको किन्न, मलाई चाहिँ मसँग 50 करोड भयो, मलाई किन्न मन लाग्यो, कि त्यो कर्नरिङ हो? त्यो क्वेसन चाहिँ मेन इम्पोर्टेन्ट हो क्या। कर्नरिङ नगरिकन त कुनै पनि तपाईँलाई लाग्छ कुनै पनि वर्ल्ड वाइडको कुनै हेर्नु बढाएको छ र त्यस्तरी फन्डामेन्टल कि त स्ट्रङ कम्पनी छ भने त्यो आफै बढाएको छ, नभए त मार्केटलाई तलमाथि गर्ने त त्यही त हो नि, एकुमुलेसन गरेर भोलिको माथि डम्प, पम्प एन्ड डम्प भनेको त सेयर बजारको ब्याकबोनै त्यही त हो नि, ट्रेडिङको लागि त त्यही, त्यो नभइकन त हुन्थ्यो त, हुँदै हुँदैन। त्यो कुरा त सरकारलाई पनि थाहा छ। तर कर्नरिङको मिनिङ चाहिँ के? कसैले 10% उठाउन नसक्ने हो कि कसैले कति लगानी गर्न सक्ने हो? मसँग 50 करोड भने म एउटा स्टकमा मैले लगाउन मिल्ने कि नमिल्ने, त्यसलाई कर्नरिङ भनिन्छ कि? सो त्यो कुरा चाहिँ मेन त्यसलाई क्लियरिफाई गर्नु पऱ्यो क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अझै उ त्यो भयो क्या, मान्छे इन्स्टिट्युसन्सलाई भनौँ होइन, ठुला लगानीकर्ताहरूलाई चाहिँ त्यो पनि अनल्ता भयो क्या। कर्नरिङ भनेको चाहिँ के? यो चाहिँ मैले अब दुई चारवटा भेटाउँदाखेरि उहाँहरूले चाहिँ क्वेसन मलाई सोध्नु, मलाई हुन पनि हो नि, कर्नरिङको मिनिङ चाहिँ के त, खोइ त क्लियरिफाई गरे त कि तपाईँले फ्लोटेड सेयरको 10% या 15%भन्दा बढी उठाउनु पाउनुहुन्न, त्यो हो कि? अब मसँग पैसा छ भने मैले किन नपाउने त्यो एउटा स्टक, त्यसलाई म कर्नरिङ भन्नु पाउँछु त। सो त्यो कुराहरूलाई चाहिँ किन गर्ने त्यही त, धेरै उठाएर माथि लगेर बेच्ने हो।
हो
सो अब मलाई चाहिँ फेरि चित्त बुझेन, म माथि बेच्नु नपाउने हो त, त्यो कुराहरूलाई कि यति वर्ष मैले होल्ड गर्नुपर्ने हो। सो त्यो कुरालाई चाहिँ क्लियरिफाई गर्नु पऱ्यो कि। त्यो क्लियरिफाई गरिदियो भए प्लेयर्सहरू, अपरेटर्सहरू अझै क्लिन हुन्थ्यो, अलिकति त्यो अनुसार कारोबार गर्थ्यो। सो बजारलाई दुईवटा कुरा चाहिँ मैले अलिकति भए अझै बेटर हुन्थ्यो, त्यो एउटा कर्नरिङको मिनिङ क्लियरिङ गर्ने पाएँ र अर्को भनेको स्रोत खुलाउनु पर्ने हुन्छ नि त, त्यो स्रोत चाहिँ प्लेयरहरूले त्यो स्रोत खुलाइदिएको भए अझै बेटर हुन्थ्यो। र सबैजनालाई म चाहिँ जति पनि ठुला लगानी गर्दा हुन्छ उहाँहरूले चाहिँ यो कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा सही पनि हो। आखिर हर्षद मेहताको भने 200को सिमेन्टलाई, एसिसी सिमेन्टलाई 9,000 पुऱ्याउनु मान्छेले कमायो नि, मान्छे त्यो बेलामा कमाउने मान्छे त हर्षद मेहताको एउटा टिपमा मान्छे बजार तलमाथि हुन्थ्यो होइन। सो गरे, तर के भयो भन्दाखेरि त्यो पैसा त ब्याङ्कको पैसा थियो, त्यो पनि तपाईँको छुट्टै छुट्टै गरेर उनीहरूले त्यो अनुसारको जुन एउटा लिगल वाइजमा त गरे होइन नि त, तिनीहरूलाई चाहिँ एउटा एज अ ब्रोकर उनीहरूले पैसा हेराफेरी गरे नि त, त्यो चाहिँ गर्न पाएन। अहिलेको हाम्रो एनआरसीमा त्यही त भयो। सो त्यो कुराहरूलाई चाहिँ क्लिन गऱ्यो भने बजार धेरै माथि जान्छ र मलाई यति विश्वास छ, आज हामी जहाँ छौँ, हामी पछिको आउने जति पनि जेनेरेसन्सहरू छन् तिनीहरूले एकदम राम्रो स्वच्छ नेपाल र स्वच्छ हाम्रो सेयर बजार पाउँछ क्या। र मैले यसलाई धेरै भिजन देखिरहेको छु माथिसम्म,
यो सरकारसँग हजुर सेटिस्फाई हुनुहुन्छ?
एकदमै धेरै। म त धेरै नै छु, म चाहिँ कतै कतै पनि यसलाई चाहिँ म होइन यो चाहिँ होइन हुनु हुँदैन भन्ने छ, म एकदमै धेरै नै सेटिस्फाई छु र एकदमै म मेरो पुरै फ्यामिली होइन।
हजुरले भोट हालेको सरकार नै यही हो? ए, मेरो नि हो।
सो होइन, म चाहिँ एकदमै सेटिस्फाई छु र उहाँले गरेको काम पनि मलाई चित्त बुझेको छ। अब कुनै कुनै भने तलमाथि होला, तर म चाहिँ चित्त बुझेको छु। अहिलेको तपाईँको हरेक कुरामा हेर्दा ट्याक्स बढाए केही पनि फरक पर्दैन, तर सेयर बजारलाई बढाउनु पऱ्यो, अलिकति राम्रोसँग प्रोत्साहन गर्नु पऱ्यो। र उहाँले यो कुरा भन्नुभयो भने हामी यो युगको कुरा हेरिरहेको छौँ, त्यो त बेटर हो नि त।
अनि ट्रेडरहरूलाई पनि त हेरिदिनु पऱ्यो नि त।
ट्रेडिङ यस्तो छ क्या, अब यस्तो छ, ट्रेडरले यो कुरा बुझ्नुपर्छ कि
म फुल टाइम ट्रेडै गरिरहेको छु, उहाँलाई पनि हेरिदिनु पऱ्यो नि त।
हेर्नु पऱ्यो, तर हो इन्ट्राडे लिएर आउनु
इन्ट्राडे ल्याइदिनुहोस्, तपाईँले जेसुकै गर्नुहोस् होइन, जेसुकै गर्नुहोस्, अब अपरेटरलाई कारवाही गर्नुहोस्, ब्रोकरलाई कारवाही गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर इन्ट्राडे सर्ट चाहिँ ल्याइदिनुहोस् हामीलाई।
हो। अब त्यो लिएर आउने त लिएर आउनु भएको नि त, त्यो लिएर आउने त म लिएर आउँछु भनेर चाहिँ कुरा भइसकेको छ र they are action taker के, अलिकति टाइम लाग्ला बट मलाई लाग्छ केही दिनमै आउँछ।
हामी तपाईँहरूलाई केही पनि भन्दैनौँ, त्यसको पक्षमा छु क्या म। हो हो, आउन चाहिँ आउला, आशावादी चाहिँ हो।
योभन्दा पहिला गभर्मेन्ट भएर सायद सोच्नु पर्थ्यो, यो त धेरै वर्षदेखि कुरा चलिरहेको छ, 2000 मलाई चाहिँ 19-20देखि नै इन्ट्राडे सर्ट सेल आउँछ भनेर चाहिँ कुरा भएर चलिरहेको छ, 20देखि खोइ अहिलेसम्म आएको छैन। सो अहिले अब मलाई लाग्छ they are action taker आउँछ र छिटै आउँछ, मोस्ट प्रोभाब्ली एक वर्षभित्र आउन सक्ने म्याक्सिमम् चान्सेस मैले देखेको छु। काम चाहिँ स्टार्ट भइसकेको त्यो लेभलको चाहिँ छैन, बट लिएर आउँछ नि जस्तो चाहिँ लाग्छ। र तपाईँलाई लाग्छ इन्टरडे ट्रेड आएको चाहिँ राम्रो भन्नुहुन्छ तपाईँले?
एउटा ट्रेडरको लागि राम्रो।
ट्रेडरको लागि त राम्रो हो, तर म्याक्सिममले त पैसा गुमाउँछ नि त होइन र?
अब गुमाउँछ भन्दैमा ल्याउँदैन होला नि, बाहिर त छ त मार्केटमा, धेरै मार्केटमा छ, नेपालको मार्केटमा मात्रै नभए हो।
बाहिर छ, बाहिर मैले भन्न खोजेको होइन, मैले त्यो होइन, मैले भन्न खोजेको जस्तो अहिलेको यही बजार त मान्छेले राम्रोसँग बुझेको छैन।
सिक्छन् नि त, सबै सिक्छन्, सिकेर लगानी गर्छन्। नेप्सेले पनि सिकाउनु पऱ्यो नि त, नेप्सेले सिकाउनु पऱ्यो, सेबोनले सिकाउनु पऱ्यो।
हो हो
अब सिकाउने धेरै प्लेटफर्महरू छन् नि त, सिकेर लगानी गर्न त पाइयो नि त।
हो हो, त्यो कुरा चाहिँ हो, त्यो चाहिँ अब हो
सर्ट सेल इन्ट्राडे ल्याइदिने, तर स्टकहरू सेलेक्सन गर्नु पनि पाउनु पऱ्यो नि त, त्यो तरिकाले गर्नु पऱ्यो भन्ने पक्ष
हो, त्यो भए चाहिँ बेटर हो। अनि त्यो सिकाउने चाहिँ प्रक्रिया मेन सिकेर नै आउनेलाई चाहिँ वातावरण बनाइदियो भने चाहिँ अझ बेटर हुन्थ्यो, नभए त यही मान्छेले बजार बुझेको छैन, त्यहाँ त डुबे डुबे।
हो। होइन, बरु सिकेको छैन भने त्यसलाई ट्रेड नगर भनेर ब्रोकरहरूले गरिदिने होइन, सिकेको छ जानेको छ भने मात्रै सर्ट सेल इन्ट्राडे गर भने त्यो रुल्स ल्याउँदा हुन्छ, तर सर्ट सेल आउनुपर्छ भन्ने पक्षमा चाहिँ छु म।
हो हो म आउने पक्षमा चाहिँ हो, तर त्यसलाई चाहिँ अब कसरी हुन्छ सबै कुरा बुझाएर म्यानेज गरेर मात्र लिएर आउनु पऱ्यो क्या, नभए त अब अहिले मान्छे डुब्छन् त्यसमा।
म्यानेज गरेर, सबै म्यानेज गरेर ब्रोकरहरूले नै ट्रेनिङहरू दिएर बरु मार्केट बढ्नको लागि साइकोलोजी कि लिक्विडिटी?
हजुर,
मार्केट बढ्नको लागि साइकोलोजीले असर गर्छ अथवा लिक्विडिटीले,
अब यसमा यस्तो भयो कि यो चाहिँ कन्ट्राडिक्टरी कुरा भयो कि यस्तो छ, लिक्विडिटी नै मलाई लाग्छ प्लेयर्सहरूलाई चाहिँ लिक्विडिटी नै चाहिन्छ बजार बढाउनको लागि।
दुइटामा एउटामा कुनलाई बढी
लिक्विडिटी नभइकन साइकोलोजी त उनीहरूले चेन्ज गरिहाल्छ नि, लिक्विडिटी नभइकन त उनीहरू त बजारले माथि बढाउँदै बढाउँदैन नि, र माथि बेच्नलाई पनि लिक्विडिटी चाहिन्छ नै, र साइकोलोजी भने त उनीहरूले नै चेन्ज गरिहाल्छ।
हो?
अलिक बढ्न थालेपछि रिटेलर्सहरू साइकोलोजी आफै चेन्ज भइहाल्छ।
अहिले तत्कालको लागि त पोसिबल छैन होइन। र हजुर अहिले अर्थमन्त्री भयो भने के काम गर्नुहुन्थ्यो सेयर मार्केटको लागि?
सेयर मार्केटको लागि यस्तो राम्रो भन्नाले एउटा चाहिँ बजारलाई चाहिने कुरा हरेक कुरा दिन्थे, जुन चाहिँ जति पनि बाहिरका इन्स्ट्रुमेन्टहरू छ र म्याक्सिमम् ट्रेडर इन्भेस्टर सबैलाई हुने कुराहरू चाहिँ लिएर आउने कि जति पनि बाहिर भइरहेको सबै प्र्याक्टिस लिएर आउने, तर त्यो गर्न चाहिँ यिनीहरूले पनि गरिरहेछन्, अलिक टाइम चाहिँ लाग्ला, तर सबै कुरा भइदिए अझै बेटर हुन्थ्यो। अहिलेको हामी छिटोभन्दा छिटो लिएर आउनु पऱ्यो र
जस्तै अहिले अपरेटरहरूलाई कारवाही गरिरहेको छ, उद्योगहरूलाई समात्ने कारवाही गर्ने गरिरहेछ होइन, अहिलेको यो पाराले नै गरिराख्यो भने उद्योगहरूले सरकारले चापी बुझाउने स्थितिमा छन्, यो तरिकाले अर्थतन्त्र धान्छ चल्छ?
जान्दैन, गर्नु त पर्छ। सुरुवातमा उनीहरूले पनि भनेको छ नि, यो त हाम्रो अहिलेलाई यो जति पनि हाम्रो नेपालको छ जुन यो अहिले यो एक वर्ष चाहिँ त्यो क्लिनिङ प्रोसेस हो कि अहिले उनीहरू हो, यो चाहिँ अलिकति हो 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 सबैको चाहना यति नै हो क्या कि उहाँहरूले हरेकतिर एकैचोटि गर्नुभयो क्या, उहाँले एकैचोटि सब सरसफाइ गर्ने कार्यक्रम स्टार्ट गर्नुभयो, एक एक स्टेप बाई स्टेप गरे भए सबै कुरा बेटर हुन्थ्यो।
अनि यो हो भने एकैचोटि गर्नुभन्दा पनि एउटा गर्ने होइन, अलिक स्लोली गएको भए मार्केटलाई पनि त्यति झ्याप्पै असर हान्ने गर्थेन क्या। त्यो गर्दाखेरि मार्केट पनि नराम्रै भयो हो।
त्यसले गर्दा अलिक प्रब्लम चाहिँ छ। अब के अब यस्तो छ, उहाँहरूले के कुरा सोचेरै गर्नुभयो होला, हेर्नु न एकैछिन केही दिनमै अब गृहमन्त्री राजीमा फेरि राजीनामा दिनुभयो, फेरि आउनुभयो, सो धेरै कुराहरू छ होइन। सो यो अप एन्ड डाउन त उहाँहरूको पनि आफैमा देखि पनि रहेछ, तर बिस्तारै बिस्तारै slow and steady wins the race भनिन्छ। उहाँहरू चाहिँ एकदम फास्ट फास्ट पेस के 5 वर्षमा धेरै कुरा गर्नु छ भनेर एकै वर्षमा त 5 वर्षको कुरा गर्न खोजिराख्नु भएको छ क्या। सो त्यसले गर्दा उथल पुथल भयो बजार।
टिएहरूले मार्केट बिगारे भन्छन् हो,
होइन होइन, त्यो होइन, त्यो चाहिँ म मान्दै मान्दिनँ।
टिएहरूले चाहिँ कसरी बिगार्छन्? हो, टिएहरूले आफ्नो तरिकाको धारणा दिन्छन्, तर आफूले पनि त रिसर्च गर्ने त आफ्नो जिम्मेवारी हो नि त। कसैले तपाईँले यो किन्ने भन्ने बित्तिकै किनिहाल्ने हो त, कसैले बेच भन्ने बित्तिकै बेचिहाल्ने हो त। हरेक कुरा लिनुहोस् न, सेयर बजारमा सुन्ने सबैको, गर्ने आफ्नो आफ्नो एउटा स्ट्राटेजी। एउटा सिम्पल तपाईँलाई के लाग्छ, सुपर ट्रेन्ड स्ट्राटेजीले पनि तपाईँलाई कमाएर दिन्छ कि एउटा स्टकमा लगाएर super trend buy sell buy sell buy sell लगाउने जाँदैन, 100% जाँदैन कुनै पनि,
कुनै एउटा indicator मात्रै लगाउनु भयो लसमा जाँदै जानुहुन्न कि। सुपर 10 लगाउनुहोस्, एमएसिडी लगाउनुहोस्, आरएसआई स्मुथ एमए लगाउनुहोस्, कुनै पनि हालतमा लसमा जाँदैन कि।
कुनै पनि तपाईँ लसमा जानु 2 वर्ष 3 वर्ष बस्नु पऱ्यो।
तर सिस्टममा चाहिँ बस्नु पऱ्यो, त्यसले भनेको कुरा मान्नु पऱ्यो।
उसले बाई भन्छ बाई, सेल भन्छ सेल, 2-3 वर्ष गर्नुहोस् न, कसरी लसमा जानुहुन्छ?
सेल भन्छ सेल, इम्पोसिबल, पोसिबल, इम्पोसिबलै हो।
नेभर। तर के हुन्छ, हामी के गर्छौँ, घरि यो हेऱ्यो घरि त्यो हेऱ्यो, आफ्नो एउटा
10वटा हेऱ्यो, गोलमाल हेऱ्यो, अनि नोइजको पछि लाग्यो।
गर्नु, अनि सधैँ किनबेच गऱ्यो, सधैँ किनबेच त सकिँदैन, आफ्नो सबै हेर्ने, आफ्नो स्ट्राटेजी अनुसार नभएसम्म चुपचाप ल्याएर बस्ने नि।
चार्टले सबै कुरा डिस्काउन्ट गरिदिन्छ पहिले नै। जेनजी आन्दोलन हुँदैछ भन्ने कुरा मार्केटले एक हप्ता पहिल्यै थाहा पाएको थियो,
हो थियो, एभ्रिथिङ सबै कुरा थाहा थियो,
त्यो हामीले चार्टलाई नै फलो गर्नु पऱ्यो।
पुरै फुल चार्टलाई सबै कुरा हेर्ने भने चार्टै हो क्या।
अहिले मार्केटमा के भइरहेछ भने जस्तै इन्स्टिट्युसनल टाइपको क्यान्डल, एमआर क्यान्डल बनाएको छैन, त्यो एरियामा मार्केटले एक दिन पोजिटिभ भएको छ, त्यसपछि त्यही क्यान्डललाई पनि लोवर लो बनायो, त्यसलाई ब्रेक गरेर तलै गएको छ कि।
हो त्यो भइरहेछ अहिले, त्यो प्रब्लम भइरहेछ कि अहिले बुझ्नलाई चाहिँ थोरै गाह्रो भइरहेछ, सेन्टिमेन्ट बजारको बिग्रिरहेछ।
त्यो अलिकति सेन्टिमेन्टै बिग्रिएको छ कि अहिले।
तर म चाहिँ भन्छु this is the time जहाँ चाहिँ तपाईँले इन्भेस्ट गर्ने ठाउँ चाहिँ हो, म चाहिँ भन्छु अहिले।
2-3 अर्बको भोल्युम छ, 3 अर्ब 4 अर्बको भोल्युम छ, सेलरहरू छैन यो एरियामा।
योभन्दा मुनि 2600भन्दा बिलो गयो भने चाहिँ थोरै सोच्नुपर्छ, otherwise this is the best time जहाँ चाहिँ तपाईँले बाई गरेर चाहिँ बस्ने ठाउँ हो क्या अहिले।
बाइकको लागि हाइड्रो माइक्रो फाइनेन्सको निर्णय दुईटामा एउटा
अहिलेको लागि चाहिँ तपाईँले हाइड्रो साइड हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म हाइड्रो साइडै भन्छु, hydro side or finance sector 3200 त नजाला, 3000 माथि 3100।
3200सम्मलाई, 3200सम्मलाई, 3000सम्मलाई।
फाइनेन्स सेक्टर गुड छ अहिले त, जुन सेक्टर भयो भने बढ्छ मलाई जहाँसम्म लाग्छ, जुन सेक्टर पनि यति तल छ हेर्नुहोस् न, सबै सेक्टर बढ्छ, तर बढ्ने अब एकुमुलेसन कुनमा छ? फाइनेन्स सेक्टर, हाइड्रो सेक्टर, दुइटामा राम्रो राम्रो एकुमुलेसन दिएको छ, ती सेक्टर्सहरूले राम्रो पर्फर्म गर्न सक्छ यसपालि यो सानो स्विङमा।
हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
म चाहिँ यति मात्रै भन्छु, सेयर बजारमा लगानी गर्ने एकदमै राम्रो ठाउँ हो। यसलाई व्यापार जस्तो मान्नुहोस्, व्यापारभन्दा बाहिर होइन कि, भनेको जुवा जस्तो नहेर्नुहोस्, व्यापार हो। सस्तोमा किन्ने महँगोमा बेच्ने, व्यापार त्यही हो नि होइन। सस्तोमा सेयर किन्ने महँगोमा बेच्ने, तर त्यो सस्तोमा हेर्दा त्यो क्वालिटी पनि हेर्नु पऱ्यो क्या त्यो स्टकको। अब त्यो क्वालिटी हेर्ने तरिका छुट्टै होला, कसैको फन्डामेन्टल, कसैको टेक्निकल, तर हेर्नुहोस् अनि मात्रै लगानी गर्नुहोस्। र यहाँ आउनुहोस्, सेयर बजारबाट डराउने होइन, यसलाई तपाईँले थोरै टाइम दिने, सिक्नको लागि थोरै मात्रै लगानी गरेर सिक्ने, सिकिसकेपछि जति सक्नुहुन्छ ल्याएर लगानी गर्न मिल्यो, तर सिकेर मात्रै लगानी गर्नु। जहाँ आउनुहोस्, जहाँ भए पनि सिकेर मात्रै लगानी गर्नुहोस्, नभए घरबार बिक्न टाइम लाग्दैन।
नयाँ र स्टुडेन्टहरूले के गर्ने? स्टुडेन्टहरूले सिकेरै लगानी गर्ने।
स्टुडेन्टहरूले सिक्ने, सबैजनाले सिक्ने, नयाँ पनि सिकेर लगानी गर्ने, नसिकिकन त हुँदै हुँदैन। अब बिग नो भन्छु, यदि तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँले एक्सिडेन्ट गर्नुहुन्छ गर्नुहुन्छ, तपाईँको लसेस हुने नै वाला छ। जति लेखेर राख्दा पनि हुन्छ, जति भन्नाले जति तपाईँले सोचेर म सक्दिनँ या लस हुँदैन भनेर आउनुहुन्छ भने हुँदैन, लसेस त हुन्छ हुन्छ।
हजुरले फलो गर्नलाई के गर्नु पर्यो?
मलाई फलो गर्नलाई मेरो अमित झाको पनि फेसबुक छ, तपाईँको युट्युब च्यानल मेरो इन्भेस्टमेन्ट गुरु छ, हाम्रो इन्भेस्टमेन्ट कम्पनी छ, र त्यहाँ चाहिँ तपाईँले आएर मलाई भेट्न पनि सक्नुहुन्छ। त्यहाँ हाम्रो अनामनगरमा छ र हाम्रो इन्भेस्टमेन्ट गुरुलाई चाहिँ फलो गर्न टिकटकमा पनि, फेसबुकमा पनि, युट्युबमा पनि।
हस्, लिङ्क हालिदिन्छौँ। हस्, धेरै कुरा सिक्न पाउनुभयो हाम्रो भ्युवर्सहरूले।
हस्, thank you so much सबैजनालाई।
हस्, thank you.
हस्, thank you so much, तपाईँसँग nice talking with you, thank you so much.